4K television अब तपाई सँगसँगै।
जलस्रोत तथा सिँचाइ मन्त्री माननीय सीता शर्माज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सामाजिक विकास मन्त्री माननीय जन्मजय तिमल्सिनाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वन तथा वातावरण मन्त्री माननीय देवकरण प्रसाद कलवारज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय आदेश कुमार अग्रवालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। युवा खेलकुद मन्त्री माननीय सन्तोष कुमार पाण्डेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी तोकिएको स्थानमा आसन ग्रहण गर्नको लागि लुम्बिनी प्रदेश सभाका संसदीय दलका नेताहरूको म क्रमशः नाम वाचन गर्नेछु। उहाँहरूलाई चाहिँ तोकिएको स्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलको नेता माननीय आशिष कुमार चौधरीज्यू, जनमत पार्टी संसदीय दलका नेता माननीय चन्द्रकेश गुप्ताज्यू, जनता समाजवादी पार्टी संसदीय दलका नेता माननीय भण्डारीलाल अहिरज्यू, नेकपा एमाले संसदीय दलको उपनेता भोजप्रसाद श्रेष्ठज्यू। त्यसैगरी तोकिएको स्थानमै आसन ग्रहणको लागि लुम्बिनी प्रदेश सभामा रहेका विषयका समितिका सभापतिज्यूहरूलाई म क्रमशः आसन ग्रहणको लागि म नाम उच्चारण गर्न चाहन्छु। सार्वजनिक लेखा समितिका सभापति माननीय माया पुनज्यू, अर्थ उद्योग तथा पर्यटन समितिका सभापति माननीय राजु प्रसाद श्रेष्ठज्यू, भौतिक पूर्वाधार तथा विकास समितिका सभापति माननीय रामजी प्रसाद घिमिरेज्यू, प्रदेश मामिला तथा कानुन समितिका सभापति माननीय दिलकुमारी बुढाज्यू, सामाजिक विकास समितिका सभापति माननीय हेमबहादुर नेपाली सार्कीज्यू, कृषि वन तथा वातावरण समितिका सभापति माननीय विश्वप्रेम पाठकज्यू, विशेषाधिकार समितिका सभापति माननीय गिरधरीलाल न्यौपानेज्यू। त्यसैगरी संसदीय दलका प्रमुख सचेतकहरूको म नाम वाचन गर्न चाहन्छु। उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि, तोकिएको स्थानमा आसन ग्रहणको लागि म सविनय निवेदन गर्दछु। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक माननीय तुलसी प्रसाद चौधरीज्यू, नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक माननीय जमुना ढकालज्यू, नेपाली कम्युनिस्ट पार्टी संसदीय दलका प्रमुख सचेतक माननीय इन्द्रजित थारूज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका प्रमुख सचेतक माननीय मीना कुमारी श्रेष्ठज्यू, जनमत पार्टी संसदीय दलका प्रमुख सचेतक माननीय सुमन शर्मा रायमाझीज्यू, लोकतान्त्रिक समाजवादी पार्टी संसदीय दलका प्रमुख सचेतक माननीय हेमा बेलबासे केसीज्यू। त्यसैगरी दलका सचेतकहरूज्यूलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्दछु। नेकपा एमाले संसदीय दलका सचेतक माननीय यमुना रोका तामाङज्यू, नेपाली काङ्ग्रेस संसदीय दलका सचेतक माननीय धनलक्ष्मी श्रेष्ठज्यू, नेपाली कम्युनिस्ट पार्टी संसदीय दलका सचेतक माननीय भगवती अधिकारीज्यू, लुम्बिनी प्रदेश सभाका सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई तोकेको स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी जिल्ला समन्वय समिति, विभिन्न जिल्लाका जिल्ला समन्वय समितिबाट पाल्नुभएका प्रमुखज्यूहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी लुम्बिनी प्रदेश सरकारका श्रीमान प्रमुख सचिवज्यू कृष्णप्रसाद काफ्लेज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। लुम्बिनी प्रदेश सभाका श्रीमान प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगरज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लुम्बिनी प्रदेशका मुख्य न्यायाधिवक्ता श्रीमान हेमलाल खनालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लुम्बिनी प्रदेश लोकसेवा आयोगका अध्यक्ष श्रीमान हरिप्रसाद बस्यालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी लमही नगरपालिकाका प्रमुख श्री जोगराज चौधरीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाली सेनाका उपरथी श्री हिम्मत बहादुर विष्टज्यूलाई आसन ग्रहणको लागि म निवेदन गर्दछु। प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर डिलीराज अर्यालज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। राप्ती गाउँपालिकाका अध्यक्ष श्री प्रकाश विष्टज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रिय योजना आयोगका सदस्य भुवन चौधरीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रदेश सरकारका मन्त्रालय, आयोग तथा सचिवालयका सचिवज्यूहरूलाई समष्टिगत रूपमा म आसन ग्रहणको लागि सविनय निवेदन गर्दछु। त्यसैगरी दाङ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। 19 नम्बर बाहिनी अड्डाका बाहिनीपति श्री दिवस राज रेग्मीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब महानिरीक्षकज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सशस्त्र प्रहरी बल कपिलवस्तुका सशस्त्र प्रहरी नायब महानिरीक्षकज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशकज्यू, राप्ती गाउँपालिकाका उपाध्यक्षज्यू, गढवा गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख राजनीतिक दल तथा अन्य राजनीतिक दलका प्रदेश प्रमुख प्रतिनिधिज्यूहरू, प्रदेश मन्त्रालय अन्तर्गतका प्राधिकरण, निर्देशनालय, आयोग, परिषद, इकाइ, कार्यालय प्रमुखज्यूहरू, मन्त्रालय एवं सचिवालय महाशाखा प्रमुखज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी लुम्बिनी प्रदेशका विभिन्न पालिकाबाट पाल्नुभएका वडा अध्यक्षज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। प्रदेशस्थित मन्त्रालय एवं मातहतका कार्यालयका कर्मचारीज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई यस गरिमामय कार्यक्रममा हार्दिक स्वागत गर्दै आसन ग्रहणको लागि म अनुरोध गर्दछु। कार्यक्रमको सुरुवात राष्ट्रिय गानबाट हुने भएकोले सम्पूर्ण महानुभावहरूलाई उठेर राष्ट्रिय गानप्रति सम्मान व्यक्त गरिदिन अनुरोध गर्दै प्राविधिक टोलीलाई राष्ट्रिय गान बजाउन म निवेदन गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सम्पूर्ण महानुभावप्रति हार्दिक आभार व्यक्त गर्दछु। त्यसैगरी प्रस्तुत कार्यक्रमको समुद्घाटन पानसमा बत्ती बालेर उद्घाटन गर्ने कार्यक्रम रहेको हुँदा आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेश प्रमुखज्यूबाट पानसमा बत्ती बाली यो कार्यक्रमको उद्घाटन गरिदिन अनुरोध गर्दछु र सम्पूर्ण महानुभावहरूलाई उठेर सो कार्यक्रममा सम्मान व्यक्त गर्न म अनुरोध गर्दछु। प्रमुख अतिथिप्रति हार्दिक आभार व्यक्त गर्दछु। त्यसैगरी आजको यस प्रदेश स्थापना दिवसको मूल समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन लुम्बिनी प्रदेश सरकारका प्रमुख सचिव श्रीमान कृष्णप्रसाद काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, नमस्कार। आज लुम्बिनी प्रदेशको नवौं स्थापना दिवसको पावन अवसरमा म लुम्बिनी प्रदेश सरकारका प्रमुख सचिव कृष्णप्रसाद काफ्ले प्रदेश सरकारको तर्फबाट हार्दिक नमस्कार नमन गर्दछु। प्रदेश स्थापना दिवसको अवसरमा आयोजित यस समारोहका श्रद्धेय अध्यक्ष माननीय मुख्यमन्त्रीज्यू, प्रमुख अतिथि माननीय प्रदेश प्रमुखज्यू, विशिष्ट अतिथि माननीय सभामुखज्यू, लुम्बिनी प्रदेश सभाका प्रमुख प्रतिपक्षी दलका नेता एवं पूर्व मुख्यमन्त्रीज्यू, पूर्व मुख्यमन्त्रीज्यूहरू, लुम्बिनी प्रदेश सभाका पूर्व सभामुखज्यू, प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, लुम्बिनी प्रदेश सभाका माननीय उपसभामुखज्यू, प्रदेश सभाका विभिन्न संसदीय दलका नेताज्यूहरू, लुम्बिनी प्रदेश सभाका विषयगत समितिका माननीय सभापतिज्यूहरू, लुम्बिनी प्रदेश सभाका विभिन्न दलका प्रमुख सचेतक एवं सचेतकज्यूहरू, लुम्बिनी प्रदेश सभाका मान्य सदस्यज्यूहरू, प्रदेश सभाका सचिवज्यू, मुख्य न्यायाधिवक्ताज्यू, प्रदेश लोकसेवा आयोगका अध्यक्षज्यू, लमही नगरपालिकाका प्रमुखज्यू, नेपाली सेनाका उपरथी प्रीतनापतिज्यू, लुम्बिनी प्रदेश योजना आयोगका उपाध्यक्ष एवं सदस्यज्यूहरू, राप्ती गाउँपालिकाका अध्यक्षज्यू, लुम्बिनी प्रदेशका प्रदेश सचिवज्यूहरू, दाङका प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका प्रदेशका प्रमुखज्यूहरू, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधित्व गर्नुहुने महानुभावहरू, प्रदेशका विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, कर्मचारीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सर्वप्रथम लुम्बिनी प्रदेशको नवौं स्थापना दिवसको अवसरमा यहाँ उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूमा प्रति हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूलाई यस पावन अवसरमा हार्दिक बधाई तथा शुभकामना टक्र्याउँछु। लुम्बिनी प्रदेश सरकारले हरेक वर्ष प्रदेशको स्थापना दिवस मनाउँदै आएको हामी सबैलाई विदितै छ र आज माघ 21 गते हामीले प्रदेश स्थापना दिवस मनाइरहेका छौँ। संहिताको मर्म, भावना र उद्देश्यलाई परिपूर्ति गर्न जनतालाई प्रदेशप्रतिको आशा र भरोसालाई बढाउनको लागि लुम्बिनी प्रदेश सरकारले आफ्नो व्यवस्थित राजधानी र सुविधा सम्पन्न पूर्वाधार निर्माणलाई अगाडि बढाएको यहाँ हामी सबैलाई विदितै छ। हालसम्म विभिन्न कानुनी संरचनाहरू तयार भएका छन्। जनशक्तिको व्यवस्थापन हुने कार्य भइरहेको छ। भौतिक पूर्वाधार विकास र कर्मचारी व्यवस्थापनको माध्यमबाट लुम्बिनी प्रदेश सरकारले पछिल्लो समय एउटा पूर्णताको अनुभूति गरिरहेको छ। यसलाई अझ व्यवस्थित गर्नको लागि सुशासन, सेवा प्रवाहमा प्रभावकारिता, विकास निर्माणका कार्यलाई थप प्रभावकारी बनाउनको लागि लुम्बिनी प्रदेश सरकार अगाडि बढिरहेको सबैलाई विदितै छ। तसर्थ यस अवसरमा, पावन अवसरमा म पुनः एकपटक मान्य प्रदेश प्रमुखज्यू लगायत सम्पूर्ण विशिष्ट महानुभावहरूलाई हार्दिक स्वागत गर्दै म अहिले बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
स्वागत मन्तव्यको लागि श्रीमान प्रमुख सचिवजीप्रति हार्दिक आभार व्यक्त गर्दछु। त्यसैगरी अब हामी यो देश निर्माणको खातिर आहुति दिने सम्पूर्ण शहीदहरूप्रति सम्मान व्यक्त गर्न 1 मिनेट मौन धारण गर्नेछौँ र आफ्नो स्थानमा उठी सम्मान व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु र प्राविधिक टोलीलाई समय सुरु र अन्त्य भनिदिनुको लागि पनि म निवेदन गर्दछु। समय सुरु।
धन्यवाद। आजको यस कार्यक्रम आन्तरिक मामिला तथा कानुन मन्त्रालय तथा लुम्बिनी प्रदेश सभाको संयुक्त संयोजनमा सम्पन्न हुन गइरहेको बेहोरा म निवेदन गर्न चाहन्छु। लुम्बिनी प्रदेश सभाको सूचना तथा प्रविधि शाखाबाट लुम्बिनी प्रदेश सभामा हालसम्म सम्पादन भएका मुख्य मुख्य विधायकी कार्यहरू र अन्य थप रचनात्मक क्रियाकलापहरूको बारेमा ती विषयवस्तु र गतिविधिलाई समेटेर एउटा संक्षिप्त डकुमेन्ट्री तयार भएको छ र उक्त डकुमेन्ट्री तयार प्रस्तुत गर्नको लागि लुम्बिनी प्रदेश सभामा क्रियाशील रहेको सूचना प्रविधि शाखाको प्राविधिक टोलीलाई म हार्दिक अनुरोध गर्छु र यस पश्चात मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट पनि यसै किसिमको एउटा डकुमेन्ट्री तयार भएको छ। सकेसम्म छोटो तरिकाले प्रस्तुतिको लागि तयार हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
लुम्बिनी प्रदेश आजदेखि 8 वर्ष पूरा भई 9औं वर्षमा प्रवेश गरेको छ। नेपालको संविधान 2072 को कार्यान्वयन स्वरूप 2074 साल माघ 21 गते लुम्बिनी प्रदेश सभाको औपचारिक बैठक प्रारम्भ भएको ऐतिहासिक दिनलाई आधार मानेर प्रदेश स्थापना दिवस मनाउन थालिएको हो। प्रदेश सरकार संवैधानिक र कानुनी सुधारहरू, सुशासन र पारदर्शिता, विकास परियोजना, वित्तीय प्रबन्ध, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा, कृषि र रोजगार, पर्यटन, संस्कृति र वातावरण एवं जनतासँगको संवादको काममा सक्रिय छ। संघीयताको सबलीकरण र प्रदेशलाई सक्षम बनाउन शासकीय सुधार, नीति तथा कानुन निर्माणसँगै त्यसको कार्यान्वयनमा लुम्बिनी प्रदेश सरकारले सफलता हासिल गरिरहेको छ। प्रदेशवासीको विकासको तीव्र चाहनालाई सम्बोधन गर्दै प्रदेश सरकारले आफूलाई जनताको भरोसाको रूपमा स्थापित गर्न सक्षम हुँदै गएको हो। यो अवधिमा सरकारले आफ्ना कामहरूलाई जनस्तरमा पुर्याउँदै विकासप्रतिको नागरिकको अपेक्षा सम्बोधन गर्न सफल भएको छ। सुशासन, पारदर्शिता र जवाबदेहितालाई नागरिक स्तरमा अनुभूति गराउन प्रदेश सरकारले अहम भूमिका निर्वाह गरिरहेको छ। समाजमा व्याप्त निराशा, असन्तुष्टि र सामाजिक अराजकतालाई परास्त गर्दै वर्तमान सरकारले सुशासन प्रवर्धन र भ्रष्टाचार न्यूनीकरणमा महत्त्वपूर्ण आधार तयार पारेको छ। सरकारले भ्रष्टाचार नियन्त्रण सम्बन्धमा 5 वर्षे रणनैतिक योजना तयार गरी कार्यान्वयनमा ल्याएको छ, जुन अन्य प्रदेशहरूका लागि समेत अनुकरणीय विषय हो। चालु खर्चलाई घटाउँदै विकास खर्चलाई बढाउँदै लैजाने सन्दर्भमा अनावश्यक चालु खर्च न्यून गर्दै लगिएको छ भने पूर्व विशिष्ट श्रेणीका पदाधिकारीहरूलाई दिँदै आएको सेवा सुविधा समेत कटौती गरिएको छ। मुख्यमन्त्री र मन्त्रीहरूले पालना गर्नुपर्ने आचार संहिता जारी गरी कार्यान्वयनमा ल्याइएको छ। प्रदेश सरकारको खर्च गर्ने क्षमता निरन्तर बढ्दै गइरहेको छ। आर्थिक वर्ष 2080-81 मा कुल खर्च 66.14%बाट बढेर आर्थिक वर्ष 2081-82 मा करिब 6%ले वृद्धि भई 72.09% पुगेको छ। चालु आर्थिक वर्षमा पनि सरकारले खर्चको आकार बढाउने लक्ष्य राखेको छ। जनशक्तिको व्यवस्थापनका लागि प्रदेश निजामती सेवा ऐन र स्थानीय निजामती सेवा ऐन निर्माण गरी कार्यान्वयन गरिएको छ, जसले जनशक्ति व्यवस्थापनको कानुनी आधार तयार हुनुको साथै कर्मचारीको मनोबल वृद्धि गर्न मद्दत पुगेको छ। प्रदेशका गौरवका आयोजना लगायत प्रदेश स्तरीय अन्य योजना तथा कार्यबाट स्वास्थ्य, शिक्षा, प्रशासनिक सुधार र सडक सञ्जालमा उल्लेखनीय प्रगति हासिल भएको छ। लुम्बिनी प्रादेशिक अस्पताललाई देशकै नमुना अस्पताल बनाउने लक्ष्यका साथ 12 तल्ले 1200 शैय्याको अस्पताल निर्माणको काम तीव्र गतिमा अघि बढिरहेको छ। हालसम्म 33% भौतिक प्रगति हासिल भइसकेको उक्त अस्पताल 5 वर्षभित्र पूर्ण रूपमा सञ्चालनमा ल्याउने योजनाका साथ सरकार अघि बढिरहेको हो। करिब शून्यबाट सुरु भएको प्रदेश राजधानीको एकै परिसरमा प्रदेश सरकार र प्रदेश सभाको कार्य सञ्चालन भइरहेको छ। प्रदेशको आफ्नै सुविधा सम्पन्न प्रशासनिक भवनहरू निर्माणको काम सकिएको छ। नदी सभ्यतामा आधारित व्यवस्थित राजधानी सहरको निर्माण कार्य समेत अघि बढिरहेको छ। शैक्षिक क्षेत्रमा प्राविधिक शिक्षालाई प्राथमिकता दिँदै बाँकेमा प्राविधिक विश्वविद्यालय स्थापना गरी सञ्चालनमा ल्याइएको छ भने विद्यार्थीहरूको संख्या समेत वृद्धि हुँदै गएको छ। सूचना प्रविधिको विकाससँगै प्राविधिक विषयमा विद्यार्थीहरूको रुचि बढिरहेको छ। सडक पूर्वाधार विकासमा प्रदेश सरकार योजनाबद्ध हिसाबले अगाडि बढिरहेको छ। रामपुर कपुरकोट सडकलाई प्राथमिकतामा राखेर प्रदेश गौरवको आयोजनाको रूपमा कार्यान्वयनमा अघि बढाइएको हो। प्रदेश सडक सञ्जाल गुरुयोजना निर्माण गरी अहिले कार्यान्वयनमा ल्याइएको छ। विकास व्यवस्थापनको कामलाई सरकारले सुधार गर्न आयोजना बैंक कार्यान्वयनमा ल्याउने र विकास ऐन निर्माण गरी कार्यान्वयनमा ल्याउने गरी प्रदेश सरकार अघि बढिरहेको हो। खानेपानीतर्फ 86% नागरिकलाई आधारभूत सेवा पुगिसकेको छ भने कृषि क्षेत्रमा पूर्ण यान्त्रिकरण एवं व्यवसायीकरणलाई प्रदेश सरकारले प्राथमिकता दिएको छ। सिँचाइ सुविधा विस्तारमा ठूलो प्रगति भएको छ। 972 बढी साना सिँचाइ आयोजना सम्पन्न भई 838 हेक्टर बढी क्षेत्रफलमा सिँचाइ सुविधा विस्तार भएको हो। विभिन्न कृषिजन्य उत्पादन र पशुपालनमा विशिष्ट कार्यक्रमहरू कार्यान्वयनमा छन्। सामाजिक विकासमा मेरो विद्यालय मेरो दायित्व अभियान आरम्भ गरिएको छ। एसईई नतिजा सुधारमा समेत उल्लेखनीय प्रगति भएको छ। 2080मा 37% नतिजा रहेकोमा 2081 को परीक्षामा 25%ले नतिजा सुधार भई उत्तीर्ण प्रतिशत 62 पुगेको छ। स्वास्थ्य क्षेत्रमा मातृ मृत्युदर, बाल मृत्युदर, कुपोषण लगायतका समस्यालाई सम्बोधन गर्न पोषण विशेष कार्यक्रम सञ्चालन भएको छ। क्यान्सर, मुटु भल्भ फेर्न र मृगौला प्रत्यारोपण जस्ता उपचारमा विशेष आर्थिक सुविधा प्रदान गरिएको छ। यस्तै मानसिक स्वास्थ्य योजना स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ भने मृगौलाको डायलासिस सेवा विस्तार भएको छ। युवा तथा खेलकुद क्षेत्रमा उजिर सिंह रङ्गशाला निर्माण प्रक्रियालाई अघि बढाइएको छ। प्रदेश स्तरीय खेलकुद प्रतियोगिताहरू सफलतापूर्वक सञ्चालन गरिएका छन्। विभिन्न विधाका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक हासिल गर्ने उत्कृष्ट खेलाडी र खेल प्रशिक्षकहरूलाई सम्मान गरिएको छ। यसका साथै खेलकुद सामग्रीहरू पनि वितरण भएका छन्। सञ्चार क्षेत्रमा पत्रकार दुर्घटना बीमा, छात्रावृत्ति र क्षमता अभिवृद्धि लगायतका कार्यक्रमहरू सञ्चालन भएका छन्। उद्योग व्यवसायलाई प्रवर्धन गर्न विभिन्न छुट सुविधा सहित प्रदेशमा लगानीको वातावरण सिर्जना गर्दै लगिएको छ। घुम्न जाउँ बर्दिया कार्यक्रम, शालिग्राम महोत्सव र पाणिनी सम्मेलन सम्पन्न गरी लुम्बिनी प्रदेशका प्रमुख पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसारमा सहयोग पुर्याइएको छ। वन तथा वातावरणतर्फ प्रदेश सरकारले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। 385वटा सामुदायिक वन, 8वटा साझेदारी वन र 2वटा चक्ला वन गरी जम्मा 393वटा वन क्षेत्रको 1,21,485 हेक्टर भूभागमा वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्य लागू गरिएको छ। यसबाट वन पैदावारको उत्पादन तथा प्रदेशको आम्दानी समेत वृद्धि हुँदै गइरहेको छ। संघीयताको सबलीकरणका लागि प्रदेश संरचनालाई बलियो बनाउनु पर्ने भएकाले यसतर्फ सबैको साझा धारणा र एकताको खाँचो छ। निराशा होइन, आशाको संचारमा प्रदेश सरकार बलियो गरी उभिन जरुरी छ। हामी सबैको चाहना समृद्ध प्रदेश, खुसी नागरिक। जय लुम्बिनी प्रदेश।
मनाउने निर्णय गरे पश्चात 2080 साल माघ 21 गतेदेखि प्रदेश सरकार र प्रदेश सभाले संयुक्त रूपमा स्थापना दिवस मनाउँदै आएका छन्। स्थापनाको छोटो समयमै प्रदेश सभा र सचिवालयले महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सफल भएका छन्। नेपालको संविधानले निर्दिष्ट गरेको संघीय शासन प्रणालीलाई संस्थागत गर्न लुम्बिनी प्रदेश सभा सचिवालय अब्बल साबित भएको छ।
8 मिनटको अब भन्छु मैले लगत्तै।
लुम्बिनी प्रदेश सभाको मर्यादालाई उच्च राख्न प्रदेश सभाका पदाधिकारीहरू तथा माननीय सदस्यहरू, प्रदेश सरकार, प्रदेश सभा सचिवालयका सफल कर्मचारीहरू, पत्रकारहरू, अन्य सरोकारवालाहरू र प्रदेशवासी जनसमुदायको योगदान असाध्यै महत्त्वपूर्ण रहेको छ।
धन्यवाद लुम्बिनी प्रदेश सभाको प्राविधिक टोलीलाई। यसै गरी लुम्बिनी प्रदेश सरकारले सम्पादन गरेका महत्त्वपूर्ण कामहरू समेटेर तयार पारेको एउटा गतिविधिमूलक यो सामग्री, डकुमेन्ट्री सामग्री प्रस्तुत गरिदिनुको लागि मुख्यमन्त्री कार्यालयको प्राविधिक टोलीलाई म अनुरोध गर्दछु। यो 7 मिनटको रहेको पनि जानकारी गराउँछु।
संघात्मक बनोट र विशेषता बोकेको नेपाली समाजमा केन्द्रीकृत एकात्मक राज्य प्रणालीले विभिन्न समयमा विकेन्द्रीकरणको माध्यमबाट जनतालाई शासन प्रक्रियामा सम्मिलित गराउने र सेवा सुविधालाई तल्लो निकायसम्म पुर्याउने प्रयास भएका थिए। ती प्रयासहरूले नेपाली समाजको विविधता र विषमताको अन्तर्विरोधलाई हल गर्न सफल हुने अवस्था बनेन। अर्कोतर्फ राज्यका विभिन्न निकायमा समावेशिता कायम नभई एउटा निश्चित जाति, समुदाय र वर्गको एकछत्र प्रभाव रहिरह्यो। केन्द्रीकृत राज्य संयन्त्रबाट बहिष्करणमा परेका समुदायहरूको यही असन्तुष्टिको कारणले नेपालमा जनयुद्ध र जनआन्दोलनहरू भए। दोस्रो संविधान सभा मार्फत जारी भएको नेपालको संविधानले समानुपातिक समावेशिताको सिद्धान्तलाई अंगीकार गर्दै संघ, प्रदेश र स्थानीय गरी 3 तहको सरकार मार्फत नागरिक सत्ताको अभ्यास हुने संघीय प्रणालीको व्यवस्था गर्यो। यस संघीय प्रणाली अनुसार नेपालमा 7 प्रदेश रहने व्यवस्था छ। नेपालको संविधानको अनुसूची 4 मा नवलपरासी, बर्दघाट सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पूर्वी भाग, रोल्पा, प्युठान, दाङ, बाँके, बर्दिया गरी 12वटा जिल्ला समेटिएको तत्कालीन प्रदेश नम्बर 5 अर्थात् हालको लुम्बिनी प्रदेश गठन भएको छ। लुम्बिनी प्रदेश आफैमा नेपालका सबै विशेषता बोकेको र औसत तथ्याङ्क तथा सूचकाङ्कहरूको आधारमा मिनी नेपाल बन्न पुगेको छ। भौगोलिक रूपमा तराई, पहाड, हिमाल रहेको यो प्रदेश सांस्कृतिक रूपले पनि निकै विविधतायुक्त छ। पहिलो प्रदेश सभाका माननीय सदस्यहरूको निर्वाचनपछि 2074 माघ 10 गते शपथ ग्रहण भयो। 2074 माघ 21 गते तत्कालीन प्रदेश नम्बर 5 प्रदेश सभाको पहिलो बैठक बस्यो। ज्येष्ठ सदस्यका हैसियतले दिवंगत माननीय सदस्य श्री बलदेव शर्मा पोखरेलले पहिलो बैठक सञ्चालन गर्नुभयो। पहिलो लुम्बिनी प्रदेश सभाको अवधिमा प्रदेश सभाका 11वटा अधिवेशन र 209वटा बैठक बस्यो। जम्मा 194 दिन बसेका उक्त बैठकहरूमा जम्मा 275 घण्टा 20 मिनट समय खर्च भयो। पहिलो लुम्बिनी प्रदेश सभाले सम्पन्न गरेको सबैभन्दा ठूलो कार्य भनेकै प्रदेशको स्थायी राजधानी र नामाकरण टुङ्ग्याउने निर्णय हो। 2077 असोज 20 मा तत्कालीन प्रदेश नम्बर 5 को प्रदेश सभाको 2/3 बहुमत सदस्यहरूले प्रदेशको नामाकरण लुम्बिनी र राप्ती उपत्यका देउखुरीलाई प्रदेशको स्थायी राजधानी घोषणा गरेका थिए।
दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदीको किनाराको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई तोकियोस् भन्ने प्रस्ताव संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछ। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाकरण गरियोस् भन्ने प्रस्ताव प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछ।
राप्ती नदीले बनाएको उपत्यका क्षेत्रमा पर्ने अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाको वडा नम्बर 8 र 9, दाङ जिल्लाको गढवा गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 तथा दाङ जिल्लाकै सिङ्गो राप्ती गाउँपालिकाले ओगटेको क्षेत्रलाई नयाँ नाम राप्ती उपत्यका देउखुरी राखेर लुम्बिनी प्रदेशको राजधानी प्रस्ताव गरिएको थियो। प्रदेशसभा स्थापनाको पहिलो कार्यकालमै 84वटा विधेयकहरू दर्ता गरी 72वटा कानून निर्माण गर्न सफल भयो। यसैगरी पहिलो जस्तै दोस्रो लुम्बिनी प्रदेश सभाको कार्यकालले पनि सुखद सुरुवात गरेको छ। विक्रम सम्वत 2079 पौष 17 गते निर्वाचित प्रदेश सभा सदस्यहरूलाई माननीय प्रदेश प्रमुख श्री अमिक शेरचनज्यूले शपथ ग्रहण गराएपछि दोस्रो लुम्बिनी प्रदेश सभाको यात्रा सुरु भएको हो। दोस्रो लुम्बिनी प्रदेश सभाको पहिलो बैठक पौष 18 गते माननीय ज्येष्ठ सदस्य श्री डिल्लीराज भुसालको सञ्चालनमा बसेको थियो। उक्त पहिलो बैठकलाई माननीय प्रदेश प्रमुख श्री अमिक शेरचनज्यूले सम्बोधन गर्नुभएको थियो। प्रदेश सभाको पहिलो बैठक बसेको 15 दिनभित्र प्रदेश सभाको सभामुख र उपसभामुख चयन गरिसक्नुपर्ने संवैधानिक प्रावधान अनुसार 2079 साल माघ 3 गते माननीय सदस्य श्री तुलाराम घर्ती मगर एकल उम्मेदवारी परी सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभयो। सोही दिन अन्य दुईजना माननीय सदस्यहरूले उम्मेदवारी फिर्ता गरेपछि माननीय सदस्य श्री मेनुका खाँड केसी उपसभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको हो।
प्रदेश सभाको दोस्रो कार्यकालमा हालसम्म 21वटा विधेयकहरू दर्ता भएकोमा 15वटा विधेयक सभाबाट पारित भएका छन्। यो कार्यकालमा हालसम्म 6वटा अधिवेशन पूरा भई सातौं अधिवेशन चालु अवस्थामा रहेको छ।
प्रदेश सभाले नेपालमै पहिलो पटक संसदको विधायकी कार्यलाई प्रविधिको प्रयोग गर्दै स्वचालित प्रणाली मार्फत कार्य सम्पादन गरिँदै आएको छ। सचिवालयले ई-लेजिस्लेसन सफ्टवेयर प्रणालीको विकास गरेर प्रदेश सभाको काम कारवाहीलाई स्वचालित प्रणालीबाट सञ्चालन गरिरहेको छ। यो प्रविधि नेपालमै पहिलो पटक लुम्बिनी प्रदेश सभा सचिवालयले अभ्यास सुरु गरेको हो। प्रदेश सभा सदस्यहरूलाई एसएमएस तथा वेबसाइट मार्फत नियमित रूपमा सूचना तथा जानकारी गर्ने कार्य गरिआएको छ। यसको साथै व्यवस्थित पिजन होलको व्यवस्था गरिएको छ। हाल अस्थायी रूपमै पुरानै संरचनामा रहेका संसदीय दलका कार्यालयहरू र प्रदेश सभा सचिवालयमै आकस्मिक व्यवस्था गरिएका विषयगत समितिका कार्यालयहरूलाई आउँदा वर्षहरूमा सुविधायुक्त भवनहरूमा व्यवस्थित गर्ने योजना रहेको छ।
प्रदेश सभा स्थापना पश्चात 2075 माघ 21 गतेदेखि प्रदेश सभा सचिवालयले निरन्तर 2079 सालसम्म प्रदेश सभा स्थापना दिवस मनाउँदै आएको थियो। प्रदेश सरकारले प्रदेश सभा स्थापना दिवसलाई नै प्रदेश स्थापना दिवसको रूपमा मनाउने निर्णय गरे पश्चात 2080 साल माघ 21 गतेदेखि प्रदेश सरकार र प्रदेश सभाले संयुक्त रूपमा स्थापना दिवस मनाउँदै आएका छन्।
स्थापना
संयोजन रहेको छ। लुम्बिनी प्रदेश सभाले लुम्बिनी प्रदेश स्थापना दिवसलाई लक्षित गरेर दुईवटा रचनात्मक काम गरेको छ। एउटा त विगतका वर्षहरूमा जस्तै प्रदेश सभा दर्पण भन्ने किताब हामी जुन प्रकाशन हुँदै आएको थियो, त्यो किताब यसपालि पनि हामी प्रकाशन गरेका छौँ। त्यसको लोकार्पण कार्यक्रम पनि रहेको छ। त्यसै गरी प्रदेश स्थापना दिवसलाई लक्षित गरेर लुम्बिनी प्रदेशका 12वटै जिल्लाका माध्यमिक तहका विद्यालयहरूलाई कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूमाझ खुल्ला रूपमा निबन्ध लेखन प्रतियोगिता आयोजना गरेका थियौँ, जसमा विभिन्न विद्यालयका 23 जना विद्यार्थी भाइ बहिनीहरू सहभागी हुनुभएको थियो। ती सहभागीबाट मूल्याङ्कनकर्ता नियुक्त प्रथम, द्वितीय र तृतीय स्थान छुट्याइदिनु भएको छ र त्यो आज यस मूल समारोहबाट सार्वजनिक गर्दै उहाँहरूलाई हामी पुरस्कार तथा प्रमाणपत्र पनि वितरण गर्ने कार्यक्रम रहेको कुरा म निवेदन गर्न चाहन्छु। त्यसै गरी लुम्बिनी प्रदेश सभाको साथीहरूलाई लुम्बिनी प्रदेश सभाले तयार गरेको प्रदेश सभा दर्पण लोकार्पण गरिदिनुका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेश प्रमुख कृष्णबहादुर घर्ती मगरज्यूलाई अनुरोध गर्दै मञ्चमा आसीन सम्पूर्ण अतिथिगणलाई उक्त लोकार्पण कार्यक्रममा सहभागी भइदिनका लागि अनुरोध गर्दछु। यसका साथसाथै उक्त निबन्ध प्रथम, द्वितीय र तृतीय स्थान हासिल गरेको निवेदन प्रस्तुत प्रदेशसभा दर्पणमा समावेश गरिएको बेहोरा पनि म निवेदन गर्न चाहन्छु।
धन्यवाद। प्रदेश स्थापना दिवसको उपलक्ष्यमा मिति 2082 10 महिना 10 गते माघको 10 गते संहितामा देखेका चुनौती र लोकतन्त्रको भविष्य विषयक खुला निबन्ध लेखन प्रतियोगिता आयोजना भएको कुरा म निवेदन गरिसकेको छु र 23 जना विद्यार्थीहरूमध्ये प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यार्थीहरूको लागि पुरस्कार र प्रमाणपत्र हामी वितरण गर्दैछौँ र उक्त पुरस्कार र प्रमाणपत्र प्रदान गरिदिनुको लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उक्त प्रमाणपत्रमा लेखेको बेहोरा म पढेर सुनाउन पनि सुनाउँछु। प्रदेश सभा सचिवालय, लुम्बिनी प्रदेश, राप्ती उपत्यका, देउखुरी, नेपाल। प्रमाणपत्र श्री सिद्धान्त अधिकारी, कक्षा 11, Shri Mount View Valley Boarding School, Ghorai, Dang. Lumbini प्रदेशको प्रदेश स्थापना दिवस 2082 को उपलक्ष्यमा प्रदेश सभा सचिवालयबाट आयोजना गरिएको लुम्बिनी प्रदेश स्तरीय माध्यमिक विद्यालयका कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूबीच संघीयतामा देखिएको चुनौती र लोकतन्त्रको भविष्य विषय खुला निबन्ध लेखन प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल हुनुभएकोमा तपाईलाई नगद पुरस्कार रु 10,000 सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। दुर्लभ कुमार पुन मगर प्रदेश सभा सचिव, माननीय तुलाराम घरती मगर सभामुख, माननीय चेतनारायण आचार्य मुख्यमन्त्री, माननीय कृष्णबहादुर घरती मगर प्रदेश प्रमुख, मिति 2082 माघ 21 गते। यो उक्त प्रमाणपत्र लिनको लागि सिद्धान्त अधिकारीलाई म मञ्चमा बोलाउँछु र उक्त प्रमाणपत्र आजको प्रमुख अतिथिज्यूबाट चाहिँ वितरण हुन्छ र उहाँको स्थान तृतीय स्थान रहेको म जानकारी गराउँछु। अर्को सेकेन्ड। त्यसै गरी द्वितीय स्थान हासिल गर्ने श्री सलिना पौडेल, कक्षा 11, Shri Mount View English Boarding School, Ghorai, Dang, उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। लुम्बिनी प्रदेशको प्रदेश स्थापना दिवस 2082 को उपलक्ष्यमा प्रदेश सभा सचिवालयद्वारा आयोजना गरिएको लुम्बिनी प्रदेश स्तरीय माध्यमिक विद्यालयका कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूबीच संघीयतामा देखिएको चुनौती र लोकतन्त्रको भविष्य विषय खुला निबन्ध लेखन प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल हुनुभएकोमा तपाईलाई नगद पुरस्कार सहित रु 13,000 सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। त्यसैगरी प्रथम स्थान हासिल गर्ने श्री पूर्णिमा ओली, कक्षा 12, श्री बङ्गलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालय, गुलेरिया, बर्दिया, उहाँलाई प्रदान गरेको प्रमाणपत्रमा लेखेको बेहोरा उही नै हो। उहाँको स्थान प्रथम हो भने उहाँले प्राप्त गरेको पुरस्कार राशि रु 15,000 रहेको बेहोरा म निवेदन गर्न चाहन्छु। को आउनुभयो यहाँ, मैले एनाउन्स गर्छु। उहाँ हो प्रथम। म मिलाउँछु ल भाइ, जानु। प्रमुख अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई आभार व्यक्त गर्न चाहन्छु। त्यसैगरी प्रस्तुत निबन्ध लेखन प्रतियोगितामा मूल्याङ्कनकर्ताको भूमिकामा चाहिँ लुम्बिनी बाङ्गेमय प्रतिष्ठान नेपालका सल्लाहकार तथा साहित्यकार एवं निबन्धकार श्री राजेन्द्र कुमार आचार्यज्यू र देउखुरी बहुमुखी क्याम्पस लमैका उपप्राध्यापक श्री हरेकृष्ण गेवालीज्यू रहनुभएको थियो। उहाँलाई हामीले यस गरिमामय कार्यक्रममा आमन्त्रण पनि गरेका थियौँ। मैले भर्खर जानकारी पाएअनुसार उहाँ चन्द्रोटादेखि यता लागेको भन्ने सुन्नमा आएको छ। उहाँहरूलाई पनि हामीले यहाँबाट त्यो भूमिका निभाएको को योगदानलाई सम्मान गरेर सम्मानपत्र दिने कार्यक्रम पनि रहेको थियो। उहाँहरू आइसकेपछि त्यो कार्यक्रमलाई पुनः जोड्ने नै छौँ। अब हामी कार्यक्रमको करिब करिब उत्तरार्धमा आइसकेका छौँ र कार्यक्रमलाई म शुभकामना मन्तव्यसँग जोड्न चाहन्छु। ओके। प्रस्तुत लुम्बिनी प्रदेश स्थापना दिवसको जुन मूल समारोहमा आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनुका लागि निवर्तमान मुख्यमन्त्री एवं विपक्षी दलका नेता माननीय जोगबहादुर महराज्यूलाई सविनय निवेदन गर्दछु।
धन्यवाद। लुम्बिनी प्रदेशको प्रदेश स्थापना दिवस 2082 को मूल समारोह, यस समारोहका अध्यक्षता ग्रहण गरिरहनुभएका लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, यस समारोहका प्रमुख अतिथि लुम्बिनी प्रदेश, यस कार्यक्रममा उपस्थित लुम्बिनी प्रदेशका मान्य मन्त्रीज्यूहरू, लुम्बिनी प्रदेशका सबै मान्य सदस्यज्यूहरू लगायत सबै जनप्रतिनिधि मित्रहरू, प्रमुख सचिव लगायत सबै कर्मचारी मित्रहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सहभागी सबै मित्रहरू, पत्रकार मित्रहरू, सर्वप्रथम लुम्बिनी प्रदेशको स्थापना दिवसको अवसरमा सम्पूर्ण लुम्बिनीवासी आदरणीय जनसमुदायमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो हाम्रो देशमा हामीले सङ्घीयता स्थापना गरिसकेपछि तीन तहका सरकार बनेका छन् र यो प्रदेश सरकार, प्रदेश सभा लुम्बिनी प्रदेशको विकासको निम्ति, समृद्धिको निम्ति, सुशासन कायम गर्नको निम्ति एउटा मुख्य नेतृत्वदायी अङ्ग हो यो प्रदेशको निम्ति। त्यसैले आगामी दिनहरूमा, जसरी हिजोका दिनहरूमा यो प्रदेशलाई सुव्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति जुन कामहरू भएका छन्, अब जनतालाई यो प्रदेशबाट समृद्धिको निम्ति, सेवा प्राप्ति गर्नको निम्ति र यस प्रदेशका सबै जनशक्तिलाई रोजगार उन्मुख क्रियाकलापहरू अगाडि बढाउनको निम्ति यो प्रदेश सरकार र प्रदेश सभा हामी सबैको एउटा महत्त्वपूर्ण पहल रहनेछ भन्ने विश्वास ल्याउन चाहन्छु, लिन चाहन्छु। यहाँ धेरै भाषण गर्ने कुराभन्दा पनि मात्रै शुभकामनाको दुई शब्द दिनको निम्ति म यहाँ उभिएको छु। अहिले देश बडो अप्ठ्यारो अवस्थामा छ, त्यसलाई सप्ठ्यारो बनाउनको निम्ति जुन स्टेपहरू चालिएको छ, फागुन 21 गते निर्वाचन हुँदैछ प्रतिनिधि सभाको, मलाई लाग्छ त्यसपछि एउटा स्थिर सरकार बनेर यो देशको, हाम्रो प्रदेशको विकासको निम्ति नयाँ ढोका खोल्नेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। किनकि सङ्घीय सरकारको स्थायित्वले एउटा प्रदेशमा, स्थानीय तहमा सबैतिर सकारात्मक सञ्चार, सकारात्मक एउटा सोचको विकास गर्नेछ भन्ने लाग्छ। त्यसकारण हामी अहिले प्रदेश सरकारको तर्फबाट जे कामकाजहरू गरिरहेका छौँ, प्रदेश सभाको तर्फबाट जे कामकाजहरू गरिरहेका छौँ, खास गरिकन प्रदेश सभाको तर्फबाट यो प्रदेशले चाहिने ऐनहरू, कानुनहरू निर्माणका प्रक्रियाहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। अझै मैले त भन्ने गरिरहेको छु कि प्रदेश सरकार सञ्चालनको निम्ति धेरै कानुनहरू बनेका छन्, तर जनताको अधिकारको निम्ति कानुनहरू बन्ने क्रम अलिकति सुस्तता भएको छ। भर्खरै हिजो अस्तिबाटै हामीले केही प्रक्रियाहरू अगाडि बढाएका छौँ। जनतालाई सशक्तिकरण गर्ने, जनतालाई सबल बनाउने, जनतालाई अधिकार सम्पन्न बनाउने, जनतालाई जागरुक बनाउने, जनतालाई बलियो बनाउने यस्ता कानुनहरू प्रदेश सभाबाट पारित गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति प्रदेश सरकारले आफ्नो तर्फबाट सक्रिय भूमिका निर्वाह गर्नेछ भन्ने मैले आशा एवं अपेक्षा राखेको छु। त्यस्तै गरिकन हामीले प्रदेशको विकासको निम्ति मुख्य गरिकन पूर्वाधारको विकास, मानव उसको श्रम शक्तिको विकास, त्यस्तै रोजगारीको उसको निम्ति आत्मनिर्भर प्रदेश बनाउनको निम्ति हरेक क्षेत्रमा यसलाई अगाडि बढाउने, खास गरिकन कृषिलाई, पर्यटनलाई केन्द्रमा राखेर हामीले हाम्रा विकासका कामहरू, हाम्रो समृद्धिका कामहरूलाई अगाडि बढाउने। यसको लागि हामीले भन्दै आइरहेका छौँ, समृद्धिको निम्ति सुशासन चाहिन्छ। त्यसैले हाम्रो प्रदेश सरकार एउटा मोडेल सरकारको रूपमा, यहाँ कसको नेतृत्वमा कुन पार्टीले गर्यो भन्ने त्यो महत्त्वपूर्ण हुन्छ, तर पनि हामीले के भनेका छौँ भने प्रदेश सरकार कसको के भनेर भन्ने भन्दा पनि प्रदेश सरकारमा समस्या देखियो भने प्रदेशका आम जनताले दुःख पाउँछन्, हामी धेरै पछाडि पर्छौँ। त्यसकारण हामी प्रतिपक्षमा रहँदाखेरि पनि हामीले भन्ने गरेका छौँ, प्रदेश सरकार राम्रो बनोस्, प्रदेश सरकार जनताप्रति उत्तरदायी बनोस्, प्रदेश सरकारले जनताले अहिले अपेक्षा गरेका कामहरू पुरा गर्ने दौडमा अगाडि बढोस्, हामी जनता सबै त्यसको साथमा रहन्छौँ। यदि त्यसो हुन सकेन भने हामीले देखेका छौँ जनतालाई असन्तुष्टि बनाउने, जनतालाई चिडाउने, जनतालाई पीडा दिने खालको काम कहीँ कतैबाट नहोस्। त्यसले हामीले हेरेका छौँ नि, नेपालमा मात्रै होइन, संसारभरि मजबुत भनेका शासकहरू पनि जनताको बलले ढलेका छन्, जनताको बलले पराजित हुनु परेको छ। त्यसकारणले सबैभन्दा शक्तिशाली तागत बल भनेको जनता हो। त्यसैले जनतालाई साथमा लिने, जनताको पक्षमा जहिले पनि दत्तचित्त भएर काम गर्ने र सुशासन कायम गर्ने, समृद्धितिर अगाडि बढ्ने, यो प्रदेशलाई आत्मनिर्भर प्रदेशको रूपमा अगाडि बढाउने काममा प्रदेश सरकार लाग्नेछ। यसको निम्ति हाम्रो हर क्षण हाम्रो सहयोग समर्थन हुनेछ। यही भन्दै फेरि पनि यो प्रदेश स्थापना दिवस जो सरकार र प्रदेश सभाको संयुक्त आयोजनामा हामीले 80 सालदेखि गर्दै आइरहेका छौँ र आगामी दिनहरूमा हामीले अहिले जुन उसमा देख्यौँ, भिजुअलमा देख्यौँ, त्योभन्दा अझै हामीले गरेका कामहरूको विषयमा विस्तृत रूपमा हामीले जनतालाई के डेलिभरी गर्न सक्यौँ, समृद्धिको निम्ति हामीले के गर्न सक्यौँ, हामीले आर्थिक स्रोत साधनहरू हामीले कति जुटाउन सक्यौँ, पूर्वाधारहरू हामीले कति विकास गर्न सक्यौँ, मानव स्रोत साधनहरूको विकासमा हाम्रो कति रह्यो, हाम्रो प्रगति के के छ भन्ने हिसाबले हामीले एउटा डिटेल रूपमा जनतालाई सुसूचित गर्ने वार्षिक कार्यक्रमको रूपमा हामीले आजको दिनलाई नै हामी प्रदेश सरकार र प्रदेश सभाले गरेका काम कारबाहीहरूको विषयमा जनतालाई जानकारी दिने एउटा ठुलो उत्सव महोत्सव बनोस् भन्ने धारणासहित फेरि पनि यो प्रदेश स्थापना दिवसको अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
सान्दर्भिक शुभकामना मन्तव्यको लागि निवर्तमान मुख्यमन्त्रीज्यूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। त्यसैगरी अब पनि म शुभकामना मन्तव्यकै कार्यक्रमलाई यहाँ जोड्न चाहन्छु। लुम्बिनी प्रदेश सभाका सभामुख तथा यस कार्यक्रमका विशिष्ट अतिथि माननीय तुलाराम घरती मगरज्यूलाई शुभकामना मन्तव्यको लागि म निवेदन गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक उपसचिवज्यू। प्रदेश स्थापना दिवस 2082 को आज यस भव्य समारोहका सभापति तथा लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, हाम्रो आजको यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि हाम्रो लुम्बिनी प्रदेशका अभिभावक माननीय प्रदेश प्रमुखज्यू, माननीय विपक्षी दलका नेता तथा पूर्व मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय दलका नेताज्यूहरू, माननीय प्रदेश सभामा विषयगत समितिका सभापतिज्यूहरू, माननीय दलका प्रमुख सचेतक र सचेतकज्यूहरू र सम्पूर्ण मान्य सदस्यज्यूहरू, प्रमुख सचिव लगायत सम्पूर्ण राष्ट्रसेवक कर्मचारी मित्रहरू, संवैधानिक आयोगका प्रमुख र प्रतिनिधि मित्रहरू लगायत सम्पूर्ण सुरक्षा क्षेत्रका मित्रहरू, सञ्चारकर्मी मित्रहरू, हजुरहरू सबैमा प्रदेश स्थापना दिवस 2082 को हार्दिक शुभकामना प्रकट गर्दछु। हामीहरूले हरेक वर्ष झाँकीसहित हामीले खुला चौरमा, मतलब खुला मैदानमा आम जनताको सहभागितामा प्रदेशको स्थापना दिवस मनाउँथ्यौँ। तर अहिले विशिष्ट परिस्थितिमा निर्वाचन आयोगले आचार संहिता जारी गरिसकेको अवस्थामा धेरै झाँकीहरूको व्यवस्थापन गर्न गाह्रो हुने, अरू थुप्रै सम्मानका कार्यक्रमहरू राख्दाखेरि आचार संहिता अनुसार हुन नमिल्ने, यो सबै विविध कारणले, कानुनी कारणले गर्दाखेरि हामी औपचारिक रूपमा र व्यवस्थित रूपमा हामी हलभित्र, लुम्बिनी हलभित्र कार्यक्रम गरिरहेका छौँ। मलाई लाग्छ हामी सबै 8 वर्ष पार गरेर 9 वर्षमा प्रवेश गर्ने घोषित माघ 21 को दिन कसरी भयो भन्ने कुरा हामीले हाम्रो प्रदेश सभाको प्रेजेन्टेसन र प्रदेश सरकारको प्रेजेन्टेसनबाट हामीले थाहा पाइसक्यौँ कि 2074 साल माघको 21 गते प्रदेश सभाको पहिलो बैठक बसेको दिनलाई नै हामी सबैले स्थापना दिवस मान्ने भन्ने मान्यता अनुसार नै लुम्बिनी प्रदेशलाई हामी स्थापना दिवसको रूपमा मनाइरहेका छौँ। नेपालको संविधानको धारा 162 ले प्रदेशको कार्यकारिणी व्यवस्थाको कार्यकारिणीको व्यवस्था गरेको छ, जसमा मुख्यमन्त्रीको नेतृत्वमा यो प्रदेशमा सरकार हुन्छ। संविधानको धारा 162 मा हाम्रो प्रदेशको अभिभावक प्रदेश प्रमुखको व्यवस्था गरेको छ। सङ्घीय सरकारको प्रतिनिधिको रूपमा मान्य प्रदेश प्रमुखज्यूको व्यवस्था गरेको छ। संविधानको धारा 175 अनुसार व्यवस्थापिकाको व्यवस्था गरेको छ। यसरी हामी संवैधानिक रूपमा व्यवस्था गरिएका सबै संरचना र व्यवस्थाहरूलाई हामी हाम्रो आधिकारिक सङ्घीय शासन प्रणालीको चाहिँ संवैधानिक संरचनाको रूपमा हामी मान्छौँ। हामीले हाम्रो लुम्बिनी प्रदेशमा आज मात्रै प्रदेश प्रमुख मान्य प्रदेश प्रमुखज्यूलाई सलामी दिइसकेपछि अवलोकनको रूपमा हामी सबै नयाँ संरचनामा हामी पैदल हिँडाएरै हेराउँदै देखाउँदै ल्यायौँ। हामीलाई खुसी पनि लागेको छ। मान्य मुख्यमन्त्रीज्यू र हामी सल्लाह गऱ्यौँ र चाहिँ गाडीमा जाने कि पैदलै जाने भन्दा होइन, पैदलै जाउँ, यो नयाँ भवन पनि मुख्यमन्त्री प्रदेश प्रमुखलाई प्रत्यक्ष साक्षात अवलोकन गर्नुहुन्छ भन्ने हाम्रो सल्लाह भयो। अनि हाम्रो अभिभावकज्यूलाई हामी सबैले हाम्रा प्रगतिहरू देखायौँ। यो हामीलाई खुसीको विषय हो। सातवटै प्रदेशमा यसरी भव्य संरचनाहरू बनेको र व्यवस्थित ढङ्गले सरकार सञ्चालन भएको, संरचना निर्माण भएको सायद अरू सातै प्रदेशमा हाम्रो लुम्बिनी प्रदेश अगाडि नै थियो। दुर्भाग्यवश जेनजी आन्दोलनले थुप्रै ठाउँमा चाहिँ छवटै प्रदेशमा प्रदेश सभा र प्रदेश सरकारका संरचना जलेर ध्वस्त भए। तर सौभाग्यवश राप्ती क्षेत्रका आम जनसमुदाय, प्रदेश सरकार, प्रदेश सभा, सुरक्षाकर्मी हामी सबैको पहलमा हामीले संरचना जोगाउन सफल भयौँ। यो हाम्रो निकै ठुलो उपलब्धि हो। यसकारण म के भन्न चाहन्छु भने लुम्बिनी प्रदेश सङ्घीयता कार्यान्वयनमा अब्बल छ। सङ्घीयता कार्यान्वयनमा लुम्बिनी प्रदेशमा जे प्रगतिहरू, भौतिक संरचनाका प्रगतिहरू भइरहेका छन्, त्यत्तिको प्रगति जनसेवामा नभएको भन्ने थोरै गुनासो पनि छ। तर चाहिँ जनसेवामा हामीले सक्दो प्रयास गरेकै छौँ। कानुन निर्माणको सन्दर्भमा पनि हामीले सामाजिक न्यायसँग सम्बन्धित कानुनहरू निर्माण गर्ने प्रक्रिया छ। जनसेवाको सन्दर्भमा हामीले चाहिँ विकास निर्माणको तर्फबाट लुम्बिनी प्रदेश सरकारले आफ्नो ठाउँबाट पहल गरिरहेको छ। हामीले देश र जनताको समग्र चिन्ताको साथै मूल रूपमा हाम्रो प्रदेशको जनताको चिन्ता, यहाँको जीवधनको सुरक्षा र यहाँको चाहिँ जनताको चाहना र आकाङ्क्षा अनुरूपको विकास निर्माणका कामहरू, कानुन निर्माणका कामहरू हामी अगाडि बढाएका छौँ। परिस्थिति अनुसार हामीलाई कहिले कसो अगाडि पछाडि बनाउँछ, फेरि पनि हामी लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यूको नेतृत्वमा चलेको सरकार र सभामुखको नेतृत्वमा चलेको सभाले यो संविधानको कार्यान्वयन गर्ने प्रक्रियामा हामी अगाडि बढिरहेकै छौँ। यसमा मान्य मन्त्रीज्यूहरू, मान्य सभापतिज्यूहरू, मान्य सदस्यज्यूहरू लगायत सबै निर्वाचित जनप्रतिनिधिहरूको भूमिका प्रभावकारी छ।
प्रदेशको मुख्य प्रमुख सचिव लगायत सबै राष्ट्रसेवक कर्मचारी सचिव लगायत सबै साथीहरूको भूमिका प्रभावकारी छ। हामी सबैले आफ्नो प्रदेशलाई नमुना बनाउने, समृद्ध बनाउने काममा हामी लागेकै छौँ। त्यसकारण यो सन्देश हाम्रा स्मारिकाहरूमा पनि साथीहरूले हेर्नुहुनेछ, प्रदेश सरकारको डकुमेन्ट्रीहरूमा पनि, वेबसाइटहरूमा पनि हजुरहरूले हेर्नुहुनेछ, प्रदेश सभाको वेबसाइटमा पनि हजुरहरूले हेर्नु नै हुनेछ। हामीले एउटा सोचेको, प्रदेश प्रमुख पनि आज यहीँ हुनुहुन्छ, हाम्रो पहिल्यैदेखिको खड्केको विषय के हो भने लुम्बिनी प्रदेशको प्रहरीको हेडक्वार्टर पहिल्यैदेखि तुलसीपुरमा छ, दूरदराजमा छ। उच्च अदालतको कार्यालय पनि तुलसीपुरमा छ, दूरदराजमै छ, किनारमै छ। त्यो प्रहरीको प्रदेशको मुख्य कार्यालय पनि देउखुरीमै ल्याउने, यहीँ हामीसँगै ल्याउने र मुख्य न्यायाधीशको कार्यालय पनि यहीँ नै ल्याउने, इजलास तुलसीपुरमै राख्ने, हेडक्वार्टर कार्यालय यहीँ ल्याउने भन्ने हाम्रो मेहनत हो। यसमा माननीय प्रदेश प्रमुखज्यूले पनि सहजीकरण गरिदिनु हुनेछ। हामीले माननीय प्रदेश प्रमुखज्यूलाई पनि यहीँ देउखुरीमै ल्याएर राख्ने, हामीसँगै नजिकै बस्ने कि भन्ने सल्लाह पनि हो। तर अब संरचना बनेको छैन। फेरि पनि माननीय प्रदेश प्रमुखज्यू सङ्घीय सरकारकै प्रतिनिधि हुनुको नाताले, राष्ट्रपतिकै प्रतिनिधि हुनुको नाताले फेरि कहाँ बस्ने भन्ने कुरा त उहाँको निर्णयको कुरा होला, हामीले चाहेर हुँदैन। र फेरि पनि हामी देउखुरीलाई प्रशासनिक केन्द्र, न्यायालयको केन्द्र, राजनीतिक केन्द्र, सबै हिसाबले केन्द्रको रूपमा स्थापित गर्ने हामी मेहनत गरेका छौँ। हामीसँग अदालत नेपालगञ्जमा इजलास छ, बुटोलमा इजलास छ, तुलसीपुरमा इजलास छ, सबै ठाउँमा सङ्घीय शासन प्रणालीहरू छन्। हामी अभ्यास गरिरहेका छौँ, कानुनी अभ्यास गरेका छौँ, राजनीतिक संवैधानिक अभ्यास गरेका छौँ, प्रशासनिक अभ्यास गरेका छौँ। यो हाम्रो मेहनत हो। यही कुरालाई संस्थागत गर्नको निमित्त हामीले आज स्थापना दिवस मनाएका छौँ। म यति कुरा राख्दै माननीय प्रदेश प्रमुखज्यू हाम्रो अभिभावकको रूपमा जो उपस्थित हुनुहुन्छ उहाँको मार्गदर्शक विचार मार्गदर्शनलाई हामी शिरोधार्य गर्नेछौँ। उपस्थित सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा मञ्चदेखि फ्लोरसम्म सबै साथीहरूलाई हार्दिक सम्मानसहित प्रदेश स्थापना दिवस 2082 को फेरि पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
सारगर्भित शुभकामना मन्तव्यको लागि माननीय सभामुखज्यूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। त्यसैगरी अब हामी शुभकामना मन्तव्यलाई नै क्रमशः जोड्दैछौँ। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख तथा यस कार्यक्रमका प्रमुख अतिथि माननीय कृष्णबहादुर घरती मगरज्यूलाई प्रदेश स्थापना दिवसको अवसरमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म सविनय निवेदन गर्दछु।
धन्यवाद सञ्चालक मित्र। लुम्बिनी प्रदेशको सानो सानो माया खुसीको यो दिन, लुम्बिनी प्रदेशको सानो सानो माया खुसीको यो दिन, सबै मिले हुन्छ विकास सानो सानो माया दोधारे मन किन, सबै मिले हुन्छ विकास सानो सानो माया दोधारे मन किन। हे देउखरीमा खेती गरौँ मेरी मेटी, देउखरीमा खेती गरौँ मेरी मेटी, सबैलाई चाहिन्छ कोसेली र भेटी, सबैलाई चाहिन्छ कोसेली र भेटी, सबैलाई चाहिन्छ कोसेली र भेटी, कोसेली र भेटी। यस कार्यक्रमका सभापतिज्यू, सम्पूर्ण मान्यजन र मित्रजनहरू, अब यहाँ धेरै कुरा आइसकेको छ।
मैले शुभकामना सन्देशमा पनि धेरै कुरा दिइसकेको छु, तैपनि यो औपचारिक कार्यक्रममा निम्तो दिनुभयो। हुन त आज आदिवासी जनजातिको केन्द्रीय कार्यक्रममा पनि निम्तो थियो, त्यता पनि जानुभन्दा यतै आउँदा राम्रो होला भन्ने लाग्यो। त्यहाँ गयो भनेपछि ताली मात्रै बजाउने हुन्छ, यहाँ आएपछि अलि गीत गाउन पाइन्छ भनेर यता आइयो। उतातिर मैले हापे भनौँ अथवा शुभकामना दिएँ। धेरै कुराहरू आइसकेका छ, त्यसमा विशेष गरी सभामुखज्यूले अलि विशेष कुरा राख्नुभयो। म त्यसको पक्ष वा विपक्षमा भन्दा पनि मेरो चाहनाका कुरा गर्नुहुन्छ भने हाम्रा पुर्खाहरू कोट र बेसी गर्ने गर्थे, डाँडा पाखामा घर गोठहरू बनाउने, फाँटहरूमा उत्पादन गर्ने हुन्थ्यो। भर्सक यस्ता फाँटहरू नबिगारौँ भन्ने सोचको मान्छे हुँ म। अब मेरो चाहनाले हुने त होइन। र अर्को कुरा, राज्यका संरचनाहरू समय अनुसार शासक अनुसार ठाउँ ठाउँमा हुन्छन्। यहाँहरूलाई कति थाहा छ, सल्यान गौडा, प्युठान गौडा, हाम्रा बाबुबाजेहरू अलि शोषक सामन्ती सम्पन्न शासकमा बस्या हुनाले त्यो दुईटै गौडामा बन्दुकको कुन्डामा त्यो नम्बर हान्न जाने हुन्छ, टाँचा भन्ने हुन्थ्यो। त्यस्तो गर्न जाने र गाउँलेबाट जनताबाट पैसा उठाएर मुखिया जिम्मालहरूबाट उठाएर तिनको अध्यक्ष भएको नाताले शेरमा बुझाउन जाने हुन्थ्यो प्युठान गौडा र सल्यान गौडामा। हामी चाहिँ अलि त्यो अलि रोल्पाको सेरोफेरोमा पछि 17 साल पुस 1 गते प्रजातन्त्र नाश पारिसकेपछिको स्थापना भएका जिल्ला हुन् रोल्पा र रुकुमहरू। त्यसैले अब मलाई लागेको चाहिँ अब त्यो समय अनुसार यहाँहरूलाई कति थाहा छ, तुलसीपुरमा राप्ती अञ्चलाधीश बस्ने, खसौलीमा लुम्बिनी अञ्चलाधीश बस्ने, ठुला ठालोहरू बस्ने, अनि अझ खसौलीमा त राजा आउँदा बस्ने राजदरबार पनि भनिएको छ। आजभोलि अलि राजा नभए पनि अलि साना सानाले बसिराखेको अवस्था देखिराखेको छु। अञ्चलाधीशमा न्यायाधीशहरू बसिराखेको देखेको छु। अब यो शासन प्रणालीहरू समय समयकै बात हो। अब यहाँ राजनीतिक दलहरूका साथीहरू हुनुहुन्छ र अब केही राजनीतिक दलले यसको सुविधा लिँदै गर्दाखेरि पनि यो अलि हुन्न भन्ने पनि हुनुहुन्छ, अनि कतिले हुन त हुन्छ, भए पनि हुन्छ, नभए पनि हुन्छ भन्ने हुनुहुन्छ, कतिले चाहिँ यो हुनैपर्छ, यो भएन भने म रहन्न भन्ने जस्तो पनि हुनुहुन्छ। अब जे हुनुहोस् यहाँहरूको कुरा हो। तर अब मैले यहाँहरूले एउटा ठ्याक्कै सभामुखज्यूले सर्रै प्रदेश प्रमुखको भूमिका भनिसकेपछि एकै ठाउँ थलोमा हुनु त राम्रै हो। हुन त हाम्रो यो नेपाल बहुपत्नी प्रथा पनि छ, बहुपति प्रथा पनि छ, दुईटै प्रथाबाट चलेको यो देश हो। र अहिले मुलुकी ऐनदेखि लिएर संविधानले जति जे भने पनि अझै पनि त्यो दुईटै प्रथा चलिराखेको छ। पर्सेन्टेजमा कम भए पनि त्यो निर्मूल भएको छैन। र हामीले यो कमैया मुक्तिदेखि लिएर अनि हेपिएको जातमा बादी बदिनी भनेर अब त्यस बेलाका त्यसमा पनि यो राप्तीमा पनि यो सल्यान दाङतिर त्यस बेलाका शासकहरूले इन्डियादेखि लिएर आएका नर्तकीहरू नचाउनको लागि अब त्यस्ता त्यस्ता राखियो र भरे गएर विभिन्न समय अनुसार विभिन्न अलि समाजले नपचाउने काम कारोबार गरेको पनि पाइयो, त्यो पनि उन्मूलन भएको भन्ने त छ। अब तिनीहरूको एउटा जातीय वर्ग र एउटा सीमित एरियामा उन्मूलन भए पनि सहरमा त उनमा त बढेको पो देख्छु म त, होइन? तसँग के प्रमाण छ भन्यो भने त अलिक गाह्रो होला फेरि, होइन? त्यो हामीले बुझेकै हो। अब स्टार होटेलदेखि लिएर विस्तारहरू सबै विस्तारमै एकदम विस्तारित भइराखेकै छ र धेरै धेरै कुरा छ। तपाईँ समग्रमा मैले यहाँहरूसँग के बिन्ती बिसाएँ भने मैले खेल्ने भूमिका भनेको यहाँहरूको इसारा बुझेपछि नाच्ने हो, मेरो कुनै भूमिका छैन। राज्यले जे दिएको छ, जे भनेको छ त्यो लेखेका कुरामा गर्ने, र देखेको कुरामा गर्न नपाइने, तर यहाँहरूले भन्नुभयो भने गर्ने, किनभने यहाँहरूले पठाएका विधेयकहरू आँखा चिम्लेर मुटुमाथि ढुङ्गा राखेर सही गरेको दिन बिर्सेको छैन म। यहाँहरू म 87 जना अग्रज माननीयज्यूहरूलाई सम्मान गर्दा गर्दै रुन्छ नि मन किन रुँदैन भन्छन् नि, हैन? त्यो त मैले रुएर सही गरेको दिन बिर्सेको छैन। पर्सनल रूपमा मलाई केही लिनु दिनु छैन। यहाँहरूलाई मैले प्रश्नसँग भन्छु, अरू प्रदेश प्रमुख कस्ता आए कस्ता आउने हुन् मलाई त्योसँग लिनु दिनु छैन। अहिले 7वटा प्रदेशका भने 6वटा कस्ता हुनुहुन्छ, उहाँहरूको त्यो सम्मानित व्यक्तित्वहरूप्रति मलाई टिका टिप्पणी गर्नु छैन। म फरक छु र फरक हुँ र फरक रहन्छु। यहाँहरूले कसरी बुझ्नुहुन्छ, यहाँहरूले बुझ्नुहुन्छ। मैले आज चाहिँ मजाले भन्न पनि किन पाएँ भन्दाखेरि हामीले टेन्ट लाएर घाममा पारिलो घाम ताप्दै अलिअलि घाममा पोलाउँदै खुल्ला मञ्चमा साना साना नानी बाबुहरूसँग कुरा गर्दाखेरि मैले भन्न खोजेको कुरा र त्यो आम पब्लिकले बुझ्ने कुरा गाह्रो थियो। आज चाहिँ कस्तो छ भने म आ गर्नै पर्दैन, सबै बुझिहाल्नुहुन्छ, सब बौद्धिक सर्कल मात्रै हुनुहुन्छ। माननीय सम्माननीय होइन, सम्माननीय भन्ने शब्द यहाँ प्रयोग गर्ने ठाउँ नदिएको भए पनि एउटा सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, सबैले बुझ्नुहुन्छ। र अनि राष्ट्रसेवक कर्मचारीहरू अब सबै प्रदेशका प्रमुखहरू, त्यसमा पनि अब विशेष गरी अब पृतनापतिदेखि लिएर प्रहरीपतिदेखि लिएर होइन सबै पति पति आउनु भएको छ होइन। अब जे होस् यहाँहरूले बुझिहाल्नुहुन्छ। म चाहिँ के भन्छु भने समय अनुसारको शासन प्रणालीमा अब महलहरू बनाउँदै एकचोटि मैले पढेको थिएँ, यो देशमा यति योजना बन्छन् थन्किन्छन् भन्छ के, योजना चाङका चाङ हुन्छन् अनि दराजमा नअटेर पोका पारेर पोका कुना कुनामा फाल्छन्। कति महत्त्वपूर्ण हुन्छ, त्यसको कति मूल्याङ्कन छ, त्यता पनि नजाउँ। आज चाहिँ न घामले पोलेको छ न बुझ्दैनन् कि भन्ने मान्छेहरू छन्। यो एउटा सानो कोठामा अथवा हल कोठामा बौद्धिक सर्कलहरूसँग ढिट मरेर भन्न पाएर भनेर जति भन्छु त्यति चाहिँ यहाँहरूले मैले भन्याभन्दा बढी बुझ्नुहुन्छ र ती नै खुसीको कुरा हो भन्ने लागेको छ। मिडिया क्षेत्रका साथीहरूले पनि बहुत जान्नु भएको छ, तर अब कहिलेकाहीँ चाहिँ अलिअलि फेरि लटर पटर पार्नुहुन्छ। जे होस्, पर्सनल रूपमा मलाई चाहिँ खुसी के लाग्छ भन्दा म सेरेमोनियल पोस्टमा भए हुना लटर पटर भयो भने पनि उहाँहरूले मिलाइहाल्नुहुन्छ भन्ने लागेको छ। अब मिलेन भने पनि पर्या बेहोर होला, केही छैन। र हामीले हेर्दाखेरि देउखरी उपत्यका, देउखरीको फाँट हराभरा झिलिमिली पार्न पाए हो हुँदो हो भन्ने कुरा छ। अघि नै पनि हामी साइड लाइनमा भात खाने ठाउँ थलोमा अथवा अर्घाखाँचीको सिमाना पुलपारी होटेलको एउटा कुनामा यसो बसेर हल्का गफ मारेका थियौँ। यहाँ कम्तीमा पनि एकदमै राम्रो स्तरको बोर्डिङ स्कुल होस्, सरकारी स्कुल होस् र चाहिँ सुई लाउने अस्पताल होस्। अनि सुई लाउने भनेको यहाँहरूले कसरी बुझ्नुहुन्छ, लाउन सक्ने हैसियत भएले सुई लाउनु पर्यो, त्यति खोप ला जस्तो होइन कि चिरफारै गर्ने खालको बनोस्। त्यसमा पनि भालुबाङ भनेको एकदमै सबै कुराले उपयुक्त छ, त्यो हस्पिटललाई राम्रो बनाउन पाए हुँदो भन्ने कुरा पनि भयो। त्यतिखेर चाहिँ प्रदेश प्रमुख कार्यालयका सचिवजी लगायत अनि हाम्रो यो प्रदेश मुख्यमन्त्रीको कार्यालयका प्रमुख सचिव लगायत हामीहरू दुई चारजनाले दुःख सुख गरेका थियो। दुःख सुखका पछाडि स्वाद फेर्ने कुरा नै थियो। त्यो भने के भने राष्ट्र सेवक कर्मचारीलाई सामान्य सुविधाले चित्त बुझ्दैन, कम्तीमा पनि छोराछोरीलाई यो देउखरीमा अडाउनु पाइयो भने जागिरी खाने श्रीमती, जागिरी खाने श्रीमान पनि बच्चा बच्चीसँग आफ्नै चुलो जोरेर राम्रो शिक्षा स्वास्थ्य लिएर बस्न पाउँथ्यो होला, नत्र भने यहाँ 6 महिना अडाउनु पनि गाह्रो भयो भन्ने सम्मको कुरा पनि चलेको थियो। यहाँ सबैको चाहना छ देउखरीलाई राम्रो बनाउने, तर मैले योभन्दा पहिला पनि भने, मैले सानैदेखि थाहा पाउँछु औलो अगन लाग्छ भनेर हाम्रो बाजेले त घुइयाका भाउ, हुन त अहिले घुइयाको भाउ भनेर यो भन्ने चलन पनि छ, अझै पनि घुइया भाउ सस्तो नै छ। घुइया भनेको पिँडालु होला भन्ने लाग्छ। त्यसकारण हाम्रो बाबुबाजेले अब त्यत्रो चाहिँ भनौँ न त्यो बेलाको 20-40 बिघा जमिन घुइया भाउमा बेचेर बजेहरू आउन नमानेपछि, जिजुनीहरू आउन नमानेपछि हामीहरू उही पहाडमै सेपियौँ हैन। त्यो एउटा पाटो छ। भरसक देउखरीमा शासन प्रणाली र संरचना बनाउनु पर्छ, बनाम, तर बनाउँदाखेरि भात खाने खेतहरू नबिगारौँ, त्यो कुरालाई प्राथमिकतामा दिनुहोस्। र सायद मैले अघि नै भनेको थिएँ, देउखरीमा हैन तरकारी अथवा खेती गर्नुपर्छ, उत्पादन गर्नुपर्छ र त्यो उत्पादन कोसेलीको रूपमा, भेटीको रूपमा चराउने कहाँ? स्वर्गद्वारीलाई पनि त यहीँ देउखरीकै धानको चामल अथवा धान लगि गराउने, पराल समेत पनि त्यहाँ बोकेर खुवाउने, स्वर्गद्वारी देउताले पनि त्यही धान खान लाग्छन् भनेपछि यहाँ मान्छेले नखाने अवस्थामा भइसक्यो होइन। अब त्यो खानाको लागि त खेत मास्न भएन भन्ने हो मेरो। अब के गर्दा हुन्छ मिलाउँ। मेरो प्लानका कुरा गर्नुहुन्छ भने तत्कालीन यहाँहरू खसौलीको बजारको सेरोफेरोको शासन प्रणालीबाट माननीयज्यूहरूले समिति बनाउनु भएको थियो। समितिलाई म त्यतिखेर यो भत्ता खाने पोस्टमा थिइनँ, हुन त मैले अहिले पनि भत्ता त खाएको छैन, तर पनि सुविधा लिइरहेको छु। त्यो नहुँदै गर्दा पनि मैले उहाँहरूलाई सल्लाह दिएको थिएँ, भालुबाङभन्दा माथि लापे, अर्घाखाँचीको लाभेभन्दा माथि, प्युठानको दरबानभन्दा मुनि त्यसको सेरोफेरोमा दुईवटा उमा चाहिँ राप्ती नदीमा पुल बनाएर दुई तिनवटा मन्त्रालय चाहिँ अर्घाखाँचीलाई, एको दोको प्युठानलाई, एको दोको दाङलाई दिएर चिटिक्कै परेको बनाऊ, अनि त्यसले चाहिँ रनबन पनि जाँदैन, खेतबारी पनि बिग्रिन्न भनेको थिएँ। अब यहाँहरूको अब शासनको कुरा भयो। यहाँ चाहिँ कुनै बेला म आएको थिएँ, यहाँ चाहिँ राप्ती एकदम त्यो के यो चाहिँ शिक्षालय, यहाँ दुई चारजनालाई भर्ना गर्न आउने, सोर्स लाउने म भन्दिनँ पनि आएको थिएँ कुनै बेला। योलाई चाहिँ मैले त्यो रूपमा चिन्थेँ। अहिले पछि त त्यो कता गयो थाहा छैन, तर यहाँ चाहिँ लुम्बिनी प्रदेशको सरकारको ऊ चाहिँ कार्यालयहरू भएको छ। मैले हेरेँ आज, अरू बेला पनि सामान्य हेर्थेँ, आज अलि दौडेरै हेरेको। हाम्रो जलेको सिंहदरबार दुई पटक जलेको र बेपत्ता यसचोटि जलेको सिंहदरबार भन्दा हाम्रो दरबार कम छैन, तर त्यो दरबारले न्याय पाउँछ कि पाउँदैन? दरबारले न्याय दिने एउटा पाटो होला, दरबारले न्याय पाउँछ कि पाउँदैन? र यो दरबारभित्र बस्ने साथीहरूले जनतालाई मालिक मान्नुहुन्छ कि हुन्न र जनताको आफूलाई सेवक र नोकरको रूपमा मान्नुहुन्छ कि हुन्न, त्यहाँ हो भन्ने कुरा लाग्छ। हामी सबै जनताका सेवक हौँ, नोकर हौँ। जनता हाम्रो मालिक हुन्, जनता भगवान हुन्, जनता जनार्दन हुन्। हामी जनता बिना हामी छैनौँ भन्ने कुरा मैले बारम्बार भन्ने गर्छु। र तर शासन प्रणालीमा फेरि त्यो ढङ्गले अलिक चल्दैन कि भन्ने पनि होला। जे भए पनि मैले अघि नै एउटा शब्द हालेको थिएँ, हामी सबै मिल्यौँ भने विकास कुनै ठुलो कुरा पनि होइन, समस्याको कुरा पनि होइन। तर मिलेनौँ र आफ्नो आफ्नो पल्ला भारी र पावर सो गर्ने र ससुरालीतिर बाटो लग्न खोज्यौँ भने, भान्जीको गोठ बनाइदिन खोज्यौँ भने हामी सफल हुन्नौँ र त्यसले राम्रो हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले यो देशको स्थिति र परिस्थिति र देश अहिले जलिराखेको र देश चुनावको नाउँबाट दुनियाँदारी भइराखेको अवस्थामा परिस्थिति राम्रो नहुँदा नहुँदै पनि हामीले स्थापना दिवसको यो शुभ अवसर, यो पर्व, यो मेला, यो महोत्सव, उत्सव विविध कारणले हामी हलमा सीमित भए पनि हाम्रो भावना, चाहना र हाम्रो उत्साह, उमङ्ग एउटा महोत्सवमै छौँ। यो शुभ अवसरमा यहाँहरूले निम्तो दिनुभएकोमा, आफ्नो विचार राख्न दिनुभएकोमा लुम्बिनी प्रदेश सरकार र यो कार्यक्रमसँग सरोकार राख्ने सबैलाई धन्यवाद दिन चाहन्छु। र हामी सबैले लुम्बिनी प्रदेशलाई फरक ढङ्गले चलाउनु पर्छ। अरू अरू छवटा प्रदेशभन्दा यो अलि फरक पनि छ र फरक ढङ्गले चलाउनु पर्छ। र यसको फरकको पछाडिको कारण यहाँहरूले कति थाहा पाउनु भएको छ? सबभन्दा तीन चारवटा कुराहरूको समस्या पनि छ र तीन चारवटा कुराको समग्रतामा यहाँ एकदमै प्रतिस्पर्धा छ।
जातीय रूपमा हेर्नुहुन्छ भने मगर बाहुल्य प्रदेशमा यही पर्छ, थारू बाहुल्य प्रदेश पनि यही पर्छ, मुस्लिम बाहुल्य प्रदेश पनि यही पर्छ, क्षेत्री बाहुन ठकुरीहरूको बाहुल्यता प्रदेश पनि यही पर्छ, मधेसीहरूको बाहुल्य पनि यही पर्छ र दलितहरूको बाहुल्य पनि यही प्रदेश पर्छ। र अब धर्ममा जानुहुन्छ भने यस्तो छ कि यो प्रदेशमा लुम्बिनी भन्ने नामैले हामी सबैले भित्र मनमा के छ ढोग्दाखेरि लुम्बिनीलाई ढोगिराखेका हुन्छौँ, भगवान बुद्धलाई ढोगिराखेका हुन्छौँ। हामी करिब करिब सबै बुद्धिस्टै हौँ कि झैँ पनि लाग्ने र बुद्धिस्टको नामबाट नै हाम्रो पहिचान हुने र हामी त्यसैको पहिचानबाट बाँचेको रूपमा छौँ र त्यो धर्मलाई पनि हामी सानो मान्दिनौँ। र अब हिन्दूका कुरा गर्नुहुन्छ भने सबै यहीँ जन्मेका जति पनि हिन्दू देवता छन् यहीँ जन्म्या हुन्, यहीँ यी लुम्बिनीले जन्मा हो, लुम्बिनीमा मात्रै जन्मिन्छन्। चाहे जलजलामा 12 भाइ बराह र 22 बहिनी बजु जन्मेका कुरा होलान्, चाहे सुपादेउरालीका कुरा होलान्, विभिन्न किसिमका देवस्थलहरू स्वर्गद्वारीका कुरा हुन् भने हिन्दू धर्मको पनि यही नै राजधानी भयो। अब यहाँहरूलाई कति थाहा छ, मुस्लिमहरूको पनि यही नै राजधानी जस्तै छ। मैले हेरेको मुस्लिमहरूको मुस्लिम जाति र मुस्लिम धर्म मान्नेहरूको पनि बाहुल्यता यही प्रदेशमा छ। र अर्को अलि नयाँ नयाँ जस्तो लाग्ने तर पनि पुरानै हो, क्रिस्चियनहरूको पनि कुनै टोल बाँकी छैन जहाँ क्रिस्चियनहरूको चर्च नभएको। त्यसोसले गर्दाखेरि धार्मिक रूपमा पनि यो एकदमै कठिन अवस्थामा छ। तेस्रो भनेको राजनीतिक रूपमा यहाँहरूले कसरी बुझ्नु भएको छ? हाम्रो सामान्य नेपाल अधिराज्यमा हेर्दाखेरि राष्ट्रिय जनमोर्चालाई अलि सानो, मोहन विक्रम घरतीजीको पार्टीलाई अलि सानो भन्ने बुझिन्छ, चित्रबहादुर केसीको, तर यहाँ सानो होइन। चाहे प्युठान नै होस्, उनीहरूले आफूलाई चाहिँ अब्बल उनीहरूको राजधानी यहीँ मान्छन्। माओवादीको त्यसै पनि राजधानी, अनि काङ्ग्रेसको पनि त्यसै पनि राजधानी, एमालेको त्यसै राजधानी भनेपछि को बाँकी रह्यो त भन्दाखेरि राप्रपाहरू पनि अब धवल शमशेरजीहरूले चाहिँ पुरा नेपालगञ्ज भनेको अरू भनेको मान्छे नै होइनन् भन्ने जस्तो अवस्था पनि छ। त्यसैले गर्दाखेरि यहाँ अब अर्को अब त्यो आजभोलि अलि चिराफारा भए जस्तो भए पनि श्रीमान श्रीमतीको मन नमिले पनि धक्केवालाहरू पनि थारू वर्गको पनि अब थारू हकको पनि यहाँ त्यसैले राजनीतिक रूपमा पनि कोही भन्दा कोही कम छैन। यो मैले तिनौटा क्षेत्रका बाहुल्यताका जुन कुरा गरेँ त्यो कुनै पनि बेला भट्किन सक्छ। भट्क्यो भने अथवा विवाद आयो भने त्यसले दिने अवस्था र परिस्थिति सायद सुरक्षाकर्मीको टाउको दुखाइको विषय हुन सक्छ, राजनीतिक कर्मीहरू सरकारको टाउको दुखाइको समस्या हुन सक्छ। त्यसकारण यो जटिल प्रदेशमा पर्छ र यसलाई मिलाउन सक्यौँ भने अरूभन्दा धेरै राम्रो प्रदेशमा पनि पर्न सक्छ र यहाँहरूको साथमा पर्छ। र अर्को कुरो राज्यले फाल्ने कोसिस पनि गरिहाल्छ, किनभने बहाना यहाँ केही कमी छैन, एकदम अरूलाई डिस्टर्ब हुने गरी खोक्यो भने पनि फालिदिन सक्छन् कि। अब त्यस्तो छ यो देशको स्थिति। त्यसकारण मैले त्यही सोचेको छु, म जति दिन रहन्छु वा पदमा रहौँ या नरहौँ, लुम्बिनी प्रदेशको नागरिक पनि भएको हुनाले मैले खेल्ने भूमिकामा, मैले गर्ने सहयोगमा जहिले पनि मन वचन कर्मले सहयोग गर्नेछु, सेवा गर्नेछु र पदमा रहँदासम्म म लुम्बिनी प्रदेशको प्रथम नोकर भएको नाताले मैले लुम्बिनी प्रदेशवासीहरू मेरा मालिक हुन्, मेरा भगवान हुन्, उनीहरूको सेवा गर्नलाई म अलिकति पनि दायाँ बायाँ गर्दैन। र विशेष गरी कार्यकारिणी भूमिकामा रहनु भएका यस कार्यक्रमका सभानायकज्यूले खेल्ने भूमिका धेरै हुन्छ। यहाँले खेलेका भूमिकाले जनताको मुहारमा हाँसो आउन सक्छ र अलिकति ढङ्ग पुगेन पनि आँसु आउन पनि सक्छ। यसबारेमा अलि राम्रोसँग सोच विचार गरेर यहाँहरूको शासन सत्ता राम्रोसँग चलोस् र आजको दिन एकदमै शुभ दिन, यो सदा सदा शुभ रहोस्। र अन्तमा सबै प्रदेश सरकारहरू र सरकारका महलहरू जल्दै गर्दा देउखरी उपत्यकाको आलिशान भवन जलिन योभन्दा खुसीको कुरा के हुन सक्छ। र विशेष गरी सुरक्षाकर्मी निकाय सम्पूर्ण सुरक्षाकर्मीहरू र विशेष गरी कर्मचारी साथीहरू र अझ विशेष गरी देउखरीवासीहरूप्रति म नमन गर्न चाहन्छु, शिर निहुराएर उहाँहरूप्रति सम्मान गर्न चाहन्छु। र यसले पनि देउखरी जेनजी वा कुनै जीको नामबाट अपराधीहरूको सङ्ख्या कम भएको थातथलो हो भन्ने पहिचान दिएको छ र ती जनसमुदायहरूलाई हामी कहिले पनि दुखी बनाउनु हुन्न र उनकै सम्पत्ति हो, उनी नै मालिक हुन्, उनको संरक्षण गर्नु र उनीहरूलाई सुविधा दिनु हाम्रो कर्तव्य रहनेछ। यसप्रति विशेष ध्यान दिन म सरकारलाई अनुरोध गर्दै र यो पुनः फेरि धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। जय नेपाल।
हामी निकै गम्भीर मुद्रामा थियौँ। जब प्रदेश प्रमुख आउनुभयो, उहाँले आफ्नो स्वागत मन्तव्यको सुरुवातमा साङ्गीतिक शब्दसहित सुरुवात गर्नुभयो। त्यो लय, त्यो शब्द, ती सबैले हाम्रो मुहारमा परिवर्तन गर्यो र उहाँले जुन शुभकामना सन्देशमा व्यक्त गर्नुभएको शब्द र तिनको मर्म र तिनको सान्दर्भिकताप्रति आज हामी यहाँ जति पनि उपस्थित छौँ, उपस्थितको तर्फबाट प्रदेश प्रमुखज्यूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अब हामी कार्यक्रमको करिब करिब उत्तरार्धमा आइसकेका छौँ। आजको यस कार्यक्रमका अध्यक्ष एवं लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय चेतनारायण आचार्यज्यूलाई आफ्नो मन्तव्यसहित यो कार्यक्रम समापन गरिदिन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता लोकमणि पाण्डे यस सभाबाट बिदा लिन चाहन्छु। साथै यो प्रस्तुतिको क्रममा कुनै सङ्गीति नमिलेको भए, तलमाथि भएको भए म हजुरहरूमाझ चाहिँ क्षमा माग्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक लोकमणिजी। यस प्रदेश स्थापना दिवस समारोहका प्रमुख अतिथि माननीय प्रदेश प्रमुखज्यू, निवर्तमान मुख्यमन्त्री नेकपा माओवादी संसदीय दलका आदरणीय नेताज्यू, प्रदेश सभाका सभामुखज्यू, प्रदेश सरकारका मन्त्रीज्यूहरू, प्रदेश सभाका संसदीय समितिका सम्पूर्ण सभापतिज्यूहरू, प्रदेश संसदीय दलका नेता तथा उपनेताज्यूहरू, प्रदेश संसदीय दलका प्रमुख सचेतकज्यूहरू, सम्पूर्ण माननीयज्यूहरू, मुख्यमन्त्री कार्यालयका प्रमुख सचिवज्यू, सम्पूर्ण संवैधानिक आयोगका प्रमुख तथा सदस्यज्यूहरू, सिद्धगङ्गा नगरपालिकाका प्रमुखज्यू, राप्ती गाउँपालिकाका प्रमुखज्यू, सबै मन्त्रालयका सचिवज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रसेवक कर्मचारी साथीहरू, सहभागी मित्रहरू, सुरक्षा निकायका विभिन्न ओहदामा रहनुभएका सुरक्षाकर्मी, चारवटै सुरक्षा निकायका सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण पत्रकार साथीहरूमा म लुम्बिनी प्रदेश सरकारको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथसाथै आज हामी प्रदेश सभा तथा प्रदेश सरकार स्थापना भएको 8औं वर्ष पुरा गरेर 9औं वर्षमा प्रवेश गरिसकेका छौँ। त्यही अवसरमा आज हामीले यो कार्यक्रम मनाइरहेका छौँ, गर्न गइरहेका छौँ। विगतमा भन्दा हामी आज यो कार्यक्रम पृथक ढङ्गले अगाडि बढाउन हामी बाध्य भएका छौँ। निर्वाचन आचार संहिताका कारण हामीले विगत वर्षमा जस्तै भव्य ढङ्गले बाहिर झाँकी प्रदर्शन सहित हामी कार्यक्रम गर्न सकेनौँ। त्यति मात्र होइन, हामीले निजामती कर्मचारी दिवसको दिन घोषणा पुरस्कृत साथीहरूलाई घोषणा गरेका थियौँ। ती पुरस्कृत हुने राष्ट्र सेवक कर्मचारी साथीहरूलाई यही स्थापना दिवसको अवसर पारेर पुरस्कृत गर्ने भनेर भनेका थियौँ र समाजको विभिन्न क्षेत्रमा उल्लेखनीय भूमिका निर्वाह गरेका व्यक्तित्वहरूलाई सम्मान गर्ने भनेका थियौँ। तर आचार संहिताका कारण आज हामी त्यो गर्न सकिराखेका छैनौँ र आज एउटा सानो हलभित्र माननीयज्यूहरू, राष्ट्रसेवक कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरूको बीचमा यो खुसियाली मनाउन हामी बाध्य भएका छौँ। र पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू गरिसक्नु भएको छ र विशेष गरेर प्रदेश प्रमुखले जो हाम्रो सबैको अभिभावक हुनुहुन्छ, उहाँले महत्त्वपूर्ण सल्लाह सुझावहरू प्रदान गर्नुभएको छ। त्यसको निम्ति उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र विशेष गरेर प्रतिपक्ष दलका निवर्तमान मुख्यमन्त्रीले महत्त्वपूर्ण सल्लाह सुझावहरू सरकारलाई, प्रदेश सभालाई दिनुभएको छ। उहाँले दिएका ती महत्त्वपूर्ण सल्लाह सुझावलाई प्रदेश सरकारले सदैव आत्मसात गरेर यो लुम्बिनी प्रदेश सबै आदरणीय दाजुभाइ दिदीबहिनीको चाहना अनुरूपको प्रदेशको रूपमा अगाडि बढाउनको निम्ति प्रदेश सरकारको तर्फबाट संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका साथीहरूसित सदैव सहकार्य गरेर अगाडि बढ्नेछ र सबैको सहअस्तित्वलाई स्वीकार गर्दै सबैलाई यो प्रदेश निर्माणको निम्ति, यो प्रदेशलाई समृद्ध बनाउनको निम्ति र लुम्बिनी प्रदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई खुसी तुल्याउनको निम्ति हामी सदैव हातेमालो गरेर हामी अगाडि बढ्नेछौँ र अन्य प्रदेशको तुलनामा हामी सबै राजनीतिक दलहरू लुम्बिनी प्रदेशको विकासको निम्ति, लुम्बिनी प्रदेशको उन्नति र प्रगति समृद्धिको निम्ति हामी विचारको दृष्टिकोणले फरक फरक भए पनि प्रदेश निर्माण गर्ने सवालमा, प्रदेश बनाउने सवालमा एक ठाउँमा उभिएर एउटै मुठो बनेर हामी अगाडि बढिरहेका छौँ। र लुम्बिनी प्रदेशको सन्दर्भमा चाहे त्यो संविधान कार्यान्वयन गर्ने सवालमा भन्नुहोस्, संविधानले प्रदत्त गरेका हक अधिकारहरूलाई जुन लुम्बिनी प्रदेश सरकारले कार्यान्वयन गर्ने सवालमा, कानुन निर्माण गर्ने सवालमा अन्य प्रदेशको तुलनामा हामी एक कदम अगाडि नै छौँ।
त्यति मात्र होइन, जनतालाई सुशासन प्रदान गर्ने सवालमा र लुम्बिनी प्रदेशमा भ्रष्टाचारलाई न्यूनीकरण गर्ने सवालमा आफ्ना 5 वर्षे रणनैतिक योजना बनाएर लुम्बिनी प्रदेश अगाडि बढिराखेको छ। आजभन्दा ठिक हामी झन्डै 18-19 महिना पहिले आज जुन विषय नारा बनिराखेको छ मुलुकमा, सुशासन कायम गर्ने, भ्रष्टाचार न्यूनीकरण गर्ने भनेर जुन नारा बनेको छ, योभन्दा ठिक 20 महिना पहिले त्यो कुरा हामी देखेर हामी कानुनै निर्माण गरेर त्यसलाई कार्यान्वयन चरणमा अहिले हामी अगाडि बढिराखेको अवस्था हो लुम्बिनी प्रदेश सरकार। विकास निर्माणको दृष्टिकोणले भन्ने हो भने पनि यो 8 वर्षको अवधिमा हामी भौतिक पूर्वाधारको क्षेत्रमा अन्य प्रदेशको तुलनामा धेरै प्रगति हामी गर्न सफल भएका छौँ। कृषि क्षेत्रमै पनि उत्पादनको क्षेत्रमा विश्लेषण गर्ने हो भने पनि यो 8 वर्षको अवधिमा उल्लेखनीय प्रगति लुम्बिनी प्रदेश सरकारले गर्न सफल भएको छ। शिक्षा क्षेत्रमा पनि लुम्बिनी प्रदेश सरकारले उल्लेखनीय प्रगति गरेको छ, चाहे त्यो भौतिक पूर्वाधारको निर्माण गर्ने सवालमा भन्नुहोस्, चाहे त्यो शैक्षिक सुधारको गुणस्तर वृद्धि गर्ने सवालमा भन्नुहोस्, चाहे आफ्नै प्राविधिक विश्वविद्यालयको सवालमा भन्नुहोस्, हरेक क्षेत्रमा लुम्बिनी प्रदेश सरकारले शिक्षा क्षेत्रमा पनि हामी उल्लेखनीय प्रगति गरेका छौँ र लुम्बिनी प्रदेशलाई हामी साक्षरता उन्मूलनको प्रदेशको रूपमा औपचारिक रूपमा हामी घोषणा पनि गरिसकेका छौँ विधिवत रूपमा। शिक्षा क्षेत्रमा पनि हामीले उल्लेखनीय प्रगति गरेका छौँ भने स्वास्थ्य क्षेत्रमा पनि लुम्बिनी प्रदेश सरकारले धेरै महत्त्वपूर्ण कामहरू गरेको छ। आज अधिकांश जिल्लाहरू, जिल्ला अस्पतालहरूमा सानातिना खालका अपरेसनहरू त्यही हुने गरेका छन्। केही जिल्लाहरूमा किडनीको समस्या भएका रोगीहरूलाई डायलिसिस सेवा प्रदान गर्ने गरी सेवा विस्तार हामी गरेका छौँ भने केही जिल्लालाई थप गर्ने गरी त्यो कार्यलाई पनि हामी अगाडि बढाएका छौँ र केही समयभित्रै केही थप जिल्लाहरूलाई डायलिसिस सेन्टरको रूपमा विकास गरेर त्यहाँ जनतालाई सेवा प्रदान गर्ने त्यो उद्देश्यका साथ प्रदेश सरकार अगाडि बढेको छ भने आज लुम्बिनी प्रादेशिक हस्पिटल 12 शैय्याको हस्पिटल निर्माण गर्ने भनेर जति बेला यो दाङको यो राप्ती उपत्यका देउखुरीमा राजधानी बनाउने भनेर हामीले औपचारिक सदनबाट निर्णय गरेका थियौँ, त्यसै दिन हामीले घोषणा गरेका थियौँ बुटोललाई आर्थिक राजधानीको रूपमा विकास गरेर जाने, त्यसको निम्ति लुम्बिनी प्रादेशिक हस्पिटललाई 1200 शैय्याको हस्पिटलको रूपमा त्यसलाई विकास गरेर अगाडि बढाउने र त्यहाँ सबै सेवाहरू उपलब्ध गराउने गरी कार्यलाई अगाडि बढाउने, त्यसको निम्ति सबभन्दा पहिले भौतिक पूर्वाधार निर्माण गर्ने भनेर हामीले तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेलले घोषणा गर्नुभएको थियो। र दाङको तुलसीपुरमा रहेको प्रादेशिक हस्पिटललाई 200 शैय्यामा स्तर उन्नति गर्ने भनेर त्यसै दिन हामीले घोषणा गरेका थियौँ र ती कार्यहरू अहिले अगाडि बढिरहेका छन्। स्वास्थ्य क्षेत्रमा हामीले धेरै कार्यहरू भौतिक पूर्वाधार निर्माणदेखि लिएर गुणस्तरीय सेवा प्रदान गर्ने गरी त्यो कार्यलाई पनि हामी अगाडि बढाएका छौँ। सञ्चार क्षेत्रमा लुम्बिनी प्रदेशमा अहिले धेरै कामहरू हाम्रो डिजिटल सिस्टमबाटै अहिले अगाडि बढिरहेको छ र त्यो कार्यलाई पनि उच्च प्राथमिकतामा राखेर लुम्बिनी प्रदेश सरकार अगाडि बढेको छ। र त्यस्तै गरेर विद्युतीकरण, जनताको घर घरमा विद्युत पुर्याउने त्यो लक्ष्य र उद्देश्यका साथ लुम्बिनी प्रदेश सरकार अगाडि बढेको छ र लुम्बिनी प्रदेशमा झन्डै 98% विद्युतीकरण सम्पन्न भइसकेको छ। यसरी प्रदेश सरकारले हरेक क्षेत्रमा आफ्ना कार्यहरूलाई व्यवस्थित गरेर अगाडि बढाइरहँदा कतिपय व्यक्तिहरूले, कतिपय समूहहरूले प्रदेश बोझिलो भयो, प्रदेशलाई पाल्न सकिएन भन्ने भाष्य निर्माण गर्दैछन्। आज प्रदेशमा विभिन्न जाति पिछडिएका समूहको प्रतिनिधित्व भएको छ। आज पिछडिएका समूहका आवाजहरू बुलन्द भएका छन् र जनताको ध्यान आकर्षण गर्ने काम उहाँहरूका प्रतिनिधिहरू मार्फत भइराखेको छ। यो अवस्थामा आज प्रदेश बोझिलो भयो भन्ने जबरजस्त ढङ्गले भाष्य निर्माण गरिएको छ। के साँच्चै त्यस्तै हो त? प्रदेश बोझिलो भएकै हो त? किमार्थ होइन। गत वर्षको तपाईँहरूले महालेखा परीक्षकको प्रतिवेदनलाई तपाईँहरूले पल्टाएर अध्ययन गर्नुभयो भने सङ्घीय सरकार सङ्घका प्रतिनिधिहरू र कर्मचारीहरूको निम्ति खर्च झन्डै 3 अरब 10 करोड मध्ये 3 खरब 10 करोड मध्ये 50.67 झन्डै 67% सङ्घमा खर्च भएको छ। त्यस्तै गरेर स्थानीयमा 44.47% खर्च भएको छ भने प्रदेशमा प्रदेश सरकार, प्रदेश सभाका मान्यहरू अनि सिङ्गो कर्मचारीमा को खर्च भन्नुहुन्छ भने केवल 4.69% मात्रै छ। 100 रुपियाँमा 5 रुपियाँ मात्रै अनि प्रदेशले खर्च गरेको छ। आज खर्च कहाँ भएको छ बढी, त्यसको खोजी कसैले गरेको छैन। जसले 5 रुपियाँ खर्च गरेर आज एक हिसाबले भन्ने हो भने यो 8 वर्षको अवधिमा जनताले सङ्घीयताको अनुभूति गरेका छन् र जनताले आज विकास कस्तो हुँदो रहेछ भन्ने त्यो अनुभूति गर्ने अवस्थामा पुर्याएको भनेकै प्रदेश सरकारले हो, यो म दाबीका साथ भन्छु। आज पहाडी जिल्लाहरूमा समेत आज लुम्बिनी प्रदेशको सन्दर्भमा सबै वडा कार्यालयहरूसम्म बाटो पुर्याउन हामी सफल भएका छौँ। आज सबै पर्सा 109वटै पालिकामा, अधिकांश पालिकामा कालोपत्रे सडक हामी पुर्याउन सफल भएका छौँ। यदि त्यो लुम्बिनी प्रदेश सरकारले नगरेको भए ती कार्यहरू सङ्घीय सरकार मार्फत हुन्थे, स्थानीय सरकार मार्फत हुन्थे। अहिले पनि स्थानीय सरकारका कतिपय ठाउँमा हेर्ने हो भने 200 मिटर बाटो पिच गर्ने अवस्था छैन त्यहाँको भूगोलको कारणले गर्दा पनि। आज जे जति जनताले अनुभूति गर्ने खालका विकासका कार्यहरू भइराखेका छन् त्यो प्रदेश सरकारबाट भइराखेका छन्। खर्चको हिसाबले भन्ने हो भने सबभन्दा न्यून खर्च गरेर प्रदेश सरकार अगाडि बढिराखेको अवस्थामा आज प्रदेश सरकार अथवा सिङ्गो प्रदेश माथि चौर औँला ठडाउने काम भएको छ र यो बजिलो भयो भन्ने भाष्य सिर्जना गरिँदैछ। यसको हामीले तथ्यमा उभिएर कुरा गर्न जरुरी छ भन्ने मैले ठानेको छु। खैर, कतिपय कुरा विषयहरू हामी अझै जनताले चाहे अनुरूप गर्न सकेका छैनौँ होला। त्यसको निम्ति शिक्षा लिँदै हामी आफैलाई पनि परिष्कृत गरेर अगाडि बढ्नको निम्ति हामी तयार हुनै पर्छ भएका छौँ। त्यस मानेमा यो प्रदेशको दिन प्रतिदिन यो आवश्यक छ भन्ने औचित्यता पुष्टि हुँदै गइरहेको छ। यस सन्दर्भमा जति बेला हामी यहाँ आएर बसेका थियौँ, यहाँ हामीलाई दुईटा खुट्टा टेक्नको निम्ति राप्ती गाउँपालिकाले अत्यन्तै महत्त्वपूर्ण योगदान गरेको छ र आज हामी उसैको सहयोगमा आज हामी हाम्रा यी प्रशासनिक भवनहरू निर्माण गर्न हामी भनेकै मितिमा निर्माण गर्न सफल भएका छौँ। यदि राप्ती गाउँपालिकाले हाम्रा मन्त्रालयहरूलाई आफ्ना वडा कार्यालयहरू हटाएर उसले नराखेको भए, आफ्नै पालिका भवनमा मन्त्रालय राख्न नदिएको भए सायद हामी बुटोलमा बसेर यो छिटो यो कार्यलाई अगाडि बढाउन कति सक्थ्यौँ। तर पनि अब हामी यहीँ आएर हामीलाई छिटोभन्दा छिटो यो राजधानीको कार्यलाई अगाडि बढाउनको निम्ति जुन साथ सहयोग स्थानीय जोडिएका पालिकाका जनप्रतिनिधि साथीहरूबाट भएको छ र त्यति मात्र होइन, आज 7वटा प्रदेशमध्ये 6वटा प्रदेशका प्रशासनिक संरचनाहरू ध्वस्त भएका छन्, पारिएका छन्। तर राप्ती विशेष गरेर यो देउखुरीवासी आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूले यो सम्पत्ति हाम्रो हो भनेर आफै ड्युटी बसेर रातिसम्म ड्युटी बसेर जुन यो सम्पत्ति जोगाउनको निम्ति लाग्नुभयो, उहाँहरूलाई म सरकारको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। र भोलिका दिनहरूमा पनि यो सरकारी सम्पत्ति भनेको आम जनताको सम्पत्ति हो। यो सम्पत्ति तपाईँ हाम्रो सबैको सम्पत्ति हो। सबै संरचनाहरू सिङ्गो देउखुरीमै सरकारी संरचनाहरू तोडफोड गर्नबाट जसरी यहाँहरूले भूमिका निर्वाह गर्नुभयो, त्यसको निम्ति म हार्दिक धन्यवाद भन्न चाहन्छु। प्रदेश प्रमुखले भने जस्तै सायद देउखुरीमा अब राष्ट्र जलाउने व्यक्तिहरूको समूह कम भएको कारणले पनि होला जनताले माया गरेर यो सम्पत्ति बचाउनु भएको छ। त्यसको निम्ति म पुनः हार्दिक धन्यवाद भन्दै आज यो कार्यक्रमलाई अत्यन्तै महत्त्व दिएर अर्को कार्यक्रमलाई छोडेर हामी सबैको अभिभावक प्रदेश प्रमुख आउनुभयो, त्यसको निम्ति म सरकारको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु र सबै मन्त्री साथीहरूलाई पनि अब धन्यवाद भन्न चाहन्छु। हुन त उहाँहरू आयोजकै हो र विषयगत समितिका सभापतिज्यूहरू हिजोदेखि यही कार्यक्रमलाई महत्त्व दिएर बस्नुभयो, त्यसको निम्ति म सरकारको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। सबै मान्यज्यूहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। सुरक्षाकर्मी साथीहरू बुटोलदेखि, चन्द्रौटादेखि, माथि तुलसीपुरदेखि, गोराईदेखि आउनुभएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र सबै राष्ट्र सेवक कर्मचारी साथीहरू यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। विशेष गरेर हामीले सिद्धगङ्गा नगरपालिकालाई बोलाएका थियौँ, प्रमुख आउनुभएको छ। राप्ती गाउँपालिकालाई बोलाएका थियौँ, राप्ती गाउँपालिका प्रमुख आउनुभएको छ। त्यस्तै गरेर अन्य पालिकालाई पनि हामी बोलाएका थियौँ, जो जति आउनुभएको छ सबैलाई हार्दिक धन्यवाद भन्दै अझै यो लुम्बिनी प्रदेश राम्रो बनाउनको निम्ति सबैको साथ सहयोग रहनेछ। सबै हामी हातेमालो गरेर हामी अगाडि बढ्नेछौँ भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउँदै आजको यो कार्यक्रम यही समापन विधिवत रूपमा भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।